सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ मेनुका श्रेष्ठ हो अनि म आजको यस सार्वजनिक सुनवाईको कार्यक्रम सञ्चालिकाको रूपमा आज यहाँ उपस्थित छु। यो सूर्यविनायक नगरपालिकाको वडा नम्बर 1 ले जुन सार्वजनिक सुनवाई हुँदैछ भनेर सूचना जुन सम्प्रेषण गर्यो, त्यही सूचनाको आधारमा र जानकारी पाएर, खबर पाएर आज सार्वजनिक सुनवाईमा उपस्थित भइदिनु भएको छ। यहाँहरूलाई त्यसको लागि वडा नम्बर 1 को तर्फबाट स्वागत गर्न चाहन्छौँ र साथसाथै यहाँहरूको उपस्थितिको लागि सूचनालाई आधार मानेर सार्वजनिक सुनवाईमा सहभागी बन्नको लागि पनि आइदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूमध्ये धेरैजनालाई थाहा पनि होला आज हामी यहाँ किन भेला भएका छौँ भनेर। यो सार्वजनिक सुनवाईमा चाहिँ संविधानले एउटा नागरिकलाई दिएको एउटा अधिकार हो, जसमा चाहिँ हाम्रो स्थानीय सरकारमा सार्वजनिक सुनवाईहरू हुने गर्छ, त्यहाँ बहस हुने गर्छ अनि त्यहाँका नागरिकले चाहिँ हामीले भोट दिएर जिताएका जनप्रतिनिधिहरूलाई प्रश्न गर्न सक्छौँ। प्रश्न मात्र होइन, कुनै पनि किसिमको विकास निर्माण सम्बन्धी सल्लाह सुझाव छ भने ती सल्लाह सुझाव पनि हामीले हाम्रा जनप्रतिनिधिलाई दिन सक्छौँ। र हजुरहरू पनि वडा नम्बर 1 को बासिन्दा भएको हिसाबले र हामीसँग पनि आज जनप्रतिनिधिका रूपमा वडा अध्यक्षज्यू र त्यसै गरी सचिवज्यू पनि उपस्थित हुनुहुन्छ। यो वडा नम्बर 1 मा भए गरेका कुनै पनि किसिमका विकास निर्माणका कामहरूबारे यहाँहरूको कुनै पनि किसिमको प्रश्न छ, कुनै पनि किसिमको दुविधा छ भने यहाँले वडा अध्यक्षजीलाई सोध्न सक्नुहुन्छ। र वडा कार्यालयबाट प्रदान गरिने सेवा प्रवाहका सम्बन्धमा पनि कुनै किसिमको प्रश्न छ, कुनै कुराहरू चित्त बुझेको छैन भने पनि हाम्रो सचिवजीलाई प्रश्न गरेर त्यसको बारेमा उत्तर प्राप्त गर्न सक्नुहुनेछ। र कार्यक्रमलाई चाहिँ आज हामीसँग समय पनि कम छन् र सोचेको जतिको उपस्थिति पनि त्यही हिसाबले नभएको कारणले गर्दाखेरि हामी एउटा निश्चित समयमा रहेर सवाल जवाब गर्ने गर्छौँ। त्योभन्दा अगाडि चाहिँ कार्यक्रममा अतिथिको आसन ग्रहणतर्फ नै लाग्छौँ। सर्वप्रथम आसन ग्रहणका लागि अध्यक्षज्यू सानुकाजी कायस्थज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि सचिव रामश्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा सदस्य कुमार चौलागाईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध छ। यसै गरी सदस्य सुभाष नेउपानेज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी सदस्य कल्पना नेपालीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कल्पनाजी यतिखेर यहाँ उपस्थित हुनुहुन्न र सँगसँगै यहाँ उपस्थित हुनुभएका बुद्धिजीवी, समाजसेवी, त्यसै गरी प्रहरी प्रशासनतर्फ पाल्नुभएका र यहाँहरू सम्पूर्णलाई आफ्नो स्थानमा नै आसन ग्रहण गरिदिन हुनको लागि पनि अनुरोध गर्दछु। र यति भन्दै ढिला नगरी कार्यक्रम नै अगाडि बढाउँ होइन। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, वडाबाट प्रवाह भएका कुनै पनि किसिमका सेवा प्रवाह सम्बन्धी जिज्ञासा छन् वा विकास निर्माण सम्बन्धी जिज्ञासा छन् भने सार्वजनिक सुनवाई त्यस्तो खालको कार्यक्रम हो जसमा चाहिँ निर्धक्क भएर जनप्रतिनिधिसँग प्रश्न गर्न पाउनुहुन्छ। र प्रश्न चाहिँ हामीले कतिजनाले गर्नुहुन्छ, पालैपिलो गर्नुभयो भने चाहिँ हात उठाएर गर्नुभयो भने सजिलो हुन्छ। हामीहरू चाहिँ माइकमा बोल्नुपर्ने हुन्छ, त्यसैले त्यो अलिकति प्राविधिक कामको लागि पनि हात उठाएर प्रश्न गरिदिनु होला र प्रश्न कसका लागि भनेर पनि खुलाइदिनु भयो भने उत्तर दिन पनि उहाँहरूलाई सजिलो हुन्छ। ढिला नगरी हामी प्रश्नतर्फ नै जाउँ। यहाँहरूभन्दा अर्को एउटा समग्रमा एउटा सानो प्रश्न चाहिँ जस्तो कि हजुरहरूको कार्यकाल आधाभन्दा बढी आइसकेकोमा चाहिँ अहिलेसम्म के कस्ता कामहरू भए, महत्त्वपूर्ण उपलब्धिहरू के के भयो र के के कामहरू गरिँदैछ, हुन बाँकी छ, त्यसको बारेमा पनि जानकारी दिनुभयो भने स्थानीयवासीहरूलाई पनि त्यही बारेमा प्रश्न गर्न सजिलो हुन्थ्यो।
धन्यवाद। कार्यक्रम सञ्चालक संस्कृति एवं दैनिकका प्रस्तोता मेनुका श्रेष्ठज्यूलाई। आज सर्वप्रथम त म यो सानो छोटो समयमा नै सूचना दिएर जुन सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका सिनुटार प्रहरी प्रहरीका इन्चार्ज समाजसेवी मदन बहादुर थापा र ज्येष्ठ नागरिक समन्वय समितिका सचिव बालकृष्ण श्रेष्ठ र मानन्धर गुठीका संयोजक इन्द्र मानन्धर र वनका अध्यक्ष सहदेव नेउपाने, जनप्रतिनिधि लगायतका सम्पूर्ण हाम्रो पूर्व नागरिक वडा मञ्चका संयोजकहरू हरिशरण राउत, मुख्यबहादुर श्रेष्ठ, हरि पिला श्रेष्ठ लगायत सम्पूर्णलाई म सर्वप्रथम सूर्यविनायक 1 नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन, नमस्कार र स्वागत भन्न चाहन्छु। आजभन्दा ठ्याक्क 2 वर्ष अगाडि 2079 साल फागुनमा यसरी नै हामीले चाहिँ सूचना दिएर सार्वजनिक सुनवाई कार्यक्रम गरेको थिएँ। त्यो कार्यक्रममा धेरै साथीहरूले क्वेसन गर्नुभएको थियो। त्यो क्वेसन गर्दै गर्दाखेरि त्यतिखेरका काम यो 2 वर्षमा सबै पुरा भएका छन् र अब के काम मात्र बाँकी छ भन्ने चाहिँ मैले राखेको छु। त्यो मध्ये धेरै कामहरू भइसकेको छ। अब बाँकी भने भौतिक पूर्वाधारमा थोरै कामहरू बाँकी छ। अब मैले भन्नै पर्दा मैले अन्यथा नलिकन केही कुरा बाँकी नराखिकन यो 7-8 वर्षको बिचमा के कति भयो मैले भन्दा तपाईँहरूलाई धेरै जानकारी भएको छ। मेरो हिसाबमा चाहिँ भौतिक पूर्वाधारमा थोरै काम मात्र बाँकी छ। जहाँ जहाँ विवाद भयो यो तल्लो बेडमा साबिक सिडुटारको 1 देखि 6 नम्बरसम्म जहाँ विवाद छ त्यहाँ चाहिँ थोरै थोरै मात्र बाँकी काम छ भने यो पछिल्लो पटक हामीले 2 वर्षमा जुन 79 सालमा यसरी सार्वजनिक कार्यक्रम गरिरहँदाखेरि बाँकी कामहरू दधिकोटको यो चार दोबाटोभन्दा माथि एकजना मित्रले त्यतिखेर प्रश्न गर्नुभएको छ, अझ पनि मलाई झझल्को आउँछ। यो हाम्रो कौशलताल बालकोट बिरुवाको बाटो 11 मिटरको हो, 4 मिटर 10 फिटको बाटो किन बनाएन भन्ने कुरा पनि क्वेसन गर्नुभएको थियो। र अर्को साथीले कोरिडोरको कुरा किन भएन भन्ने कुरा गर्नुभएको थियो। अझ हाम्रो रुद्र दाई हुनुहुन्थ्यो, आदरणीय दाजु, मलाई धेरै माया गर्नुहुने दाजु हुनुहुन्थ्यो, उहाँले धेरै राम्रो राम्रोहरू क्वेसन गर्नुभएको थियो। त्यो काम पनि पुरा भएको छ भने थोरै कामहरू बाँकी जस्तो पकान्डोलको दधिकोट स्कुलबाट त्यहाँ जाने बाटो एउटा बाँकी छ हामीले गर्नुपर्ने। अर्को पनेरीबाट सहरी स्वास्थ्य केन्द्र जाने बाटो र विश्वरूपेश्वर जाने बाटो डिमार्केसन वाल भएर त्यतिखेर हामीले वाल लगाइरहेको छौँ, पिच गर्ने हामीले लक्ष्यका साथ अगाडि बढ्दै गर्दा बहुवर्षीय योजना काट्दाखेरि त्यो दुईवटा पिच गर्नु बाँकी छ भने अर्को धनराजाको घरदेखि अझै पँधेरी जाने नेपाल बाघको घरबाट पनि यहाँ आउने बाटो एउटा बाँकी छ भने अर्को कुरा हाम्रो यो कालीटार मार्ग र कालीटारबाट कार्की गाउँ र सेतोपाटी जाने बाटो बाँकी छ र प्रायः जसो सबै काम चाहिँ सकिसकेको छ र अरू थोरै थोरै कामहरू चाहिँ भौतिक पूर्वाधारमा मात्र बाँकी भएको र अरू काम हामीले चाहिँ गरेको छौँ भने अब धेरै काम 2079 सालमा हामीले पुरा गर्दै गर्दाखेरि धेरै चार दोबाटोदेखिको बिरुवासम्मको 3 किलोमिटर 4 किलोमिटर चाहिँ बाटो 11 मिटरको पिच भइसकेको छ। त्यसपछि आएर यो चरखण्डीबाट सोहेल गाउँ हुँदै त्यतिखेर काम भएको थियो। यो 2 वर्षको बिचमा बिरुवा बस पार्कसम्म पिच भइसकेको छ भने यो एनसेल टावरदेखि भित्र पिपल बोट हुँदै भित्रसम्म जाने आधी बाटो पिच र आधी बाटो बिरुवा मार्ग पिच भइसकेको छ भने अर्को कालीटार मार्ग यो कौशल चरखण्डी सोहेल गाउँ बिरुवा बाटोबाट कालीटार जाने चाहिँ कलदेखि भित्री बाटो सबै पिच भइसकेको छ भने पछिल्लो पटक हामीले यो खानेपानी ट्याङ्की घोप्टे ढुङ्गाबाट बाँकी काम त्यहाँबाटै पिच गरेको छौँ भने अर्को कुरा हामीले साबिक 8 नम्बर वडाको रातखाना टोलबाट बस्ने गाउँ हुँदै लटनसिंह टोल जाने बाटो पनि हामीले पिच गरिसकेको छौँ भने त्यतिखेर काम डिमार्केसन वाल लगाउँदै गरेको काम 2079 सालमा पकान्डोलदेखि तरखाल बस पार्कको काम पनि त्यो पिच सम्पन्न भइसकेको छ भने धेरै कामहरू चाहिँ हामीले धरानका कामहरू पनि धेरै कामहरू अगाडि बढिसकेको छ। जस्तो बाँकी कामहरू जस्तो बोडे टोलबाट अलिकति बाँकी थियो त्यो ढलान काम भइसकेको थियो भनेदेखि यो खड्की टोलमा भर्खरै हाम्रो काम भइरहेको छ भने धेरै कामहरू बाटोहरू सकिसकेको छ, थोरै कामहरू बाँकी छ। त्यो मध्येमा पनि मठ मन्दिरमा हामीले काम गर्दै गर्दाखेरि धनसारको दुईवटा बालकुमारी मन्दिर र गणेश मन्दिर पनि पुनर्निर्माणले एउटा भव्यताका साथै कलात्मक तरिकाले बनाएको छ भने अर्को सोमलिङ्गेश्वर महादेव मन्दिरलाई सङ्घ र प्रदेशले चाहिँ बजेट विनियोजित भएर अझ पनि काम हुँदैछ, एउटा कलात्मक तरिकाले एउटा राम्रो काम गरेको छ भने अर्को धर्म संस्कृतिलाई पनि जोगाउनु पर्छ भनेर हामीले पकान्डोलमा दुईवटा कुवालाई यसपालि चाहिँ थोरै पैसाले पनि धेरै राम्रो काम गर्न सकिन्छ भने त्यो कुवालाई कलात्मक तरिकाले कुवा बनाएको छ भने बिरुवा बस पार्क माथि एउटा पनि त्यसरी नै कुवा बनाएको छ भने धेरै कुराहरू यसरी गर्दै गर्दाखेरि हामीले क्रियापुत्री भवन पनि ठाउँ ठाउँमा बनाएको छौँ र अब आगामी दिनहरूमा पनि यसलाई बाँकी काम पुरा गरी अर्को काम पनि गर्नेछौँ भन्ने चाहिँ यो प्रतिबद्धता जाहेर गर्दछु। अर्को धर्म संस्कृतिलाई पनि हामीले जगेर्ना गर्नुपर्छ भनेर यो ठाउँमा भएका बाजा गाजालाई चाहिँ प्रत्येक वर्ष चाहिँ हामीले चाहिँ संरक्षण गरी उपत्यका व्यापी र बागमती प्रदेश स्तरीय धिम्या प्रतियोगितामा हाम्रो यो धनसारको धिम्या प्रतियोगिताले चाहिँ फर्स्ट उपत्यकामा पनि बागमती पनि फर्स्ट भयो भने दोस्रो तेस्रो पनि श्री नासा धिम्या क्लबले ल्याउन सकेको छ भने त्यस्तै यहाँ भएका मठ मन्दिर र जस्तो चरखण्डीमा हिजो कस्तो थियो अहिले कस्तो थियो, त्यहाँ चाहिँ ढुङ्गा ओछ्याउने काम भयो भने विश्वरूपेश्वर मन्दिर, मातेश्वर मन्दिरमा पनि त्यहाँ डिमार्केसन वाल लगाएर त्यहाँ टोयलेट र ढुङ्गा ओछ्याउने काम गरेको छ भने आगामी दिनहरूमा बाँकी चाहिँ एउटा दुईवटा मन्दिरको लागि चाहिँ काम हामीले गर्नुपर्नेछ, त्यो काम गर्नेछौँ। हिजो खानेपानीको विषयमा धेरै कुरा उठिरहेको थियो, त्यो खानेपानीको विषयमा पनि अहिले पछिल्लो पटक चाहिँ जुन कौशलटार बालकोट बिरुवा सडकबाट दायाँ र बायाँ हामीले चाहिँ छुट्याएर काम गर्दै गर्दाखेरि यो पछिल्लो पटक यो मेन बाटोको दक्षिणतर्फ सिरुटार 3 खानेपानीले खानेपानी खुवाइरहेको छ भने यो उत्तरपट्टि सिरुटार खानेपानीले खुवाइरहेछ। साबिक बिरुवाको सिम बिरुवा खानेपानीले साबिक सिरुटारको 8 नम्बर वडा र दधिकोटको 1, 2, 3 लाई खानेपानी खुवाइरहेको छ भने त्यसरी चाहिँ वितरण गरिराख्दाखेरि यो पछिल्लो पटक हाम्रो सङ्घीय संरचना अनुसार चाहिँ काम हुँदै गर्दाखेरि हाम्रो सूर्यविनायक नगरपालिकामा मेलम्ची खानेपानीको आयोजनाको ट्याङ्की बनाउँदै गर्दाखेरि ट्याङ्की बनायो, यहाँका दाजुभाइले चाहिँ खानेपानी खान पाएको थिएन। त्यतिखेरै मैले चाहिँ 79 सालमा पनि भने हामी डेलिगेसन गएर यो सूर्यविनायकलाई पनि खानेपानी खुवाउनु पर्छ भनेर हामीले चाहिँ सूर्यविनायक नगरपालिकामा धेरै पहल गरेँ। मान्य त्यतिखेर महेश बस्नेतजी हुनुहुन्थ्यो, उहाँको पहल, हाम्रो आदरणीय दाई वासुदेव थापा, त्यतिखेर शशिशंकर थापाजी हुनुहुन्छ, त्यो मान्यमा पहल गरेर हामीले चाहिँ यहाँ खानेपानी खुवाउने तरिकाले हामी लबिङ गरेर त्यो सुरु गऱ्यौँ भने यो पछिल्लो पटक उपमेयर साहबको नेतृत्वमा यो खानेपानीको चाहिँ सहजकर्ताको संयोजकत्व भएर हामीले चाहिँ केयुकेलसँग धेरै वार्ता गरेर यो हाम्रो साबिक 1 देखि 6 नम्बरसम्म पहिलो फेजको चाहिँ खानेपानी वितरण सुरुवात भइसकेको छ। 2, 3, 4, 5, 6 मा भइसकेको छ भने हाम्रो 1 नम्बर वडामा 34 लाख रुपियाँ खानेपानीको लागि पाइपको लागि त्यो पैसा जम्मा गर्नुपर्ने, जम्मा नगरेको कारणले चाहिँ पानी यहाँ आउने भयो। त्यो पाइप जम्मा पैसा जम्मा गर्ने बित्तिकै त्यो पाइपलाइन विस्तार गरेर हामीले यो सिरुटार 3 सिरुटारको त्यो चापाखरको खानेपानीको ट्याङ्कीमा खसालेर हामी पानी वितरण गर्नेछौँ भने अर्को यस्ता धेरै कामहरू कृषिदेखि लिएर कृषि, महिला, ज्येष्ठ नागरिक बाहरूलाई पनि हामीले पैसा छुट्याएर यसपालिको बजेटबाट हामीले ज्येष्ठ नागरिक बाहरूलाई चाहिँ 4वटा 5वटा गाडीमा त त्यो शासन लग्यो भने एकल महिलाको लागि पनि हामीले त्यसरी काम गऱ्यौँ भने यसपालि हाम्रो सूर्यविनायक नगरपालिकाले 2083मा बाल मैत्री गर्ने भनेर घोषणा गरेको छ। त्यसमा चाहिँ हाम्रो 1 नम्बर वडा धेरै अगाडि बढेको छ। हामीसँग सबै काम पुरा भएको छ, डकुमेन्ट नभएर हामी भत्ताबाट बैठकहरू बस्ने र यहाँ कार्यक्रमहरू गर्ने काम गरिरहेको छौँ भने भोलि पर्सि पनि एउटा त्यसको सूचक अङ्क अनुसार चाहिँ हाजिर जवाब प्रतियोगिता गर्दैछौँ। त्यसरी यो देशका कर्णधार यो बालबालिका हो भने बालबालिकालाई हामीले अग्रसर गर्नुपर्छ भनेर बालमैत्री घोषणा गर्नको लागि हामीले बजेट छुट्याएर यो काम गरिरहेको छ भने ज्येष्ठ नागरिक बाहरूलाई यहाँसम्म ल्याइदिनु भयो, उहाँहरूको देनलाई माया गरेर हामीले चाहिँ ज्येष्ठ नागरिक बाहरूलाई धेरै सुझावहरू दिनुभएको छ, उहाँहरूको सुझाव अनुसार यहाँ काम गरिरहेको छ भने यो 1 नम्बर वडालाई जसरी अहिलेसम्म यो 8 वर्षसम्म रनिङ हुँदै गर्दाखेरि यहाँ 1 नम्बर वडाका आदरणीय राजनीतिक दलका साथीहरू र जन बुद्धिजीवी ज्येष्ठ नागरिक बाहरूले युवा भाइ बहिनीले जसरी सहयोग गरेर यो 1 नम्बरलाई नमुना बनाउने तरिकाले लाग्नु भएको छ, त्यसलाई चाहिँ सराहनीय म धन्यवाद दिन पनि चाहन्छु। आगामी 2 वर्षमा पनि यसरी नै काम गर्न सक्यो भने एउटा हामीले सूर्यविनायक भक्त देशभरिको उपत्यकाको एउटा नमुना योग्य वडा बनाउन सकिन्छ भन्ने चाहिँ लाग्छ र आगामी 2 वर्षभित्रमा यो थोरै कामहरू चाहिँ बाँकी छ, यो थोरै कामलाई चाहिँ यसरी नै हामी अगाडि बढ्ने हो भने यो 1 नम्बर वडालाई अझ नमुना योग्य चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब कतिपय कुरा काम यो 4 वर्षभित्रका गरेका त्यो पुलहरू बाहेक यो 74 79 पछि हामीले चाहिँ प्रतिबद्धता जाहेर गरेका पुलहरू जस्तो बोडेल टोलबाट थिमी जाने पुल चाहिँ तयार भइसकेको छ भने सोमलिङ्गेश्वर ओह्रालोबाट उता 8 नम्बर लुबु जाने बाटो पुल कलभर्ट तयार भइसकेको छ भने अर्को धेरै त्यसरी कलभर्टहरू पकानडोलको टोलमा एउटा पुल चर्खन्डी खोलामा पुल बनायो, एउटा कलात्मक त्यहाँका भाइहरूले धेरै सहयोग गरेर आफैले काम गरेर एकदम नमुना योग्य चाहिँ कलभर्ट बनाएको छ। त्यो जस्तै अहिले यो पछिल्लो पटक टेन्डर भएर चाहिँ चार बाटोबाट लु जाने कलभर्ट टाइपको 1 करोड 50 लाखको त्यो टेन्डर भएर ठेकदार आइसकेको छ भने अर्को लटनसिंह टोल जाने ढुङ्ग्रे खोलामा त्यो पनि टेन्डर भएर आइसकेको छ भने अर्को कौशलताल बालकोट बिरुवाको बाँकी काम बिरुवा बस पार्कदेखि पाटन सारसम्मको लागि 4 करोड 50 लाखको टेन्डर भएर ठेकदार आइसकेको छ। यो असार सिजन भएर चाहिँ काम नगरेको हुनाले म भोलि पर्सि नै तत्काल कसलाई परेको त्यो उहाँलाई ल्याएर केसम्म गर्न सकिन्छ भने त्यो काम अगाडि बढाउने छु भने यो पछिल्लो पटक अब हामीले गर्नुपर्ने काम भनेको मन्दिरमा धेरै साथीहरूको हाम्रो यो 1 नम्बर वडामा विन्ध्यवासिनी मन्दिर छ, त्यो मन्दिरलाई दाची अपार कलात्मक तरिकाले माग गर्ने काम भन्नुभएको छ। यसपालि हामीले यो 2 वर्षको बिचमा त्यसलाई पनि पुरा गर्नेछौँ भने यहाँका दाजुभाइहरूको आर्थिक उत्पादनका कुराहरूलाई पनि हामीले अगाडि बढाएको छौँ भने आगामी यो 2 वर्षमा चाहिँ हामी अहिले युवा लक्षित र यो 1 नम्बर वडाका ज्येष्ठ नागरिक बा आमादेखि लिएर एकल महिलादेखि लिएर यो 1 नम्बर वडा आर्थिक उत्पादनका कुराको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ। र यो 2 वर्षको यो अब आउने तत्कालै यो हुने बजेटमा पनि यहाँका सुझाव सल्लाह दियो भने अझ यो भौतिक पूर्वाधार त धेरै भइसक्यो, फेरि थोरै थोरै बाँकी काम बाँकी छ, त्यसलाई चाहिँ पुरा गर्ने गरेर अब आगामी दिनमा यो 1 नम्बर वडालाई आर्थिक उत्पादनका कुरा र संस्कृति र धर्मलाई कसरी बढाउन सकिन्छ भन्ने तपाईँले सुझाव दियो भने अब यो बनाउने बजेटमा पनि धेरै सहिलो हुनेछ भन्ने आशा राख्दै यो छोटो समयमा तपाईँलाई सूचना दिएँ, आउनुभयो यसको लागि धन्यवाद दिँदै तपाईँहरूको जिज्ञासा आगामी दिनहरू अब कसरी जाने हो तपाईँले सुझाव दिनुहोस्। यो सुझावले अनुसार नै यो 1 नम्बर वडालाई अझ सशक्त रूपले अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ। अर्को शिक्षामा त्यस्तै भएको छ। हिजो 2079 सालमा पनि मैले बोलेको थिएँ कि हाम्रो सिरुटारमा दुईवटा माध्यमिक विद्यालय छ। अहिले यो विद्यालयमा हामीले जनप्रतिनिधि र यहाँका स्थानीय दाजुभाइहरूको सहयोगले हिजो यहाँका लोकल विद्यार्थीहरू थिएन, अहिले लोकल विद्यार्थीहरू पनि भर्ना हुन थालेको छ। सिरुटार माध्यमिक विद्यालयमा 400 चान्चुनभन्दा बढी विद्यार्थी भइसकेको छ। अहिले भर्ना आउनेलाई हामीले अन्त स्कुल चाहिँ सिफ्ट गर्नु परेको छ ठाउँ नभएको कारणले। र यो भन्नै पर्छ, यो पछिल्लो पटक हाम्रो सिरुटार माध्यमिक विद्यालय सूर्यविनायक नगरपालिकामा 100% एसएलसीमा पास गर्ने नतिजा राम्रो ल्याएको छ। त्यो बाने पनि शिक्षामा पनि हामी अगाडि बढेको छौँ। यो बढ्दै गर्दाखेरि यो धेरै बढ्दै गर्दाखेरि तपाईँ हामीले पनि यो हाम्रो ठाउँको लागि माया गरेर सिरुटार माध्यमिक विद्यालय र कुलमाया माध्यमिक विद्यालयमा एकचोटि भ्रमण गरिदिनु, त्यहाँको शिक्षा के छ, टिचरहरूले कसरी पढाइरहनु भएको छ भने त्यो हामीलाई तपाईँहरूले जानकारी दियो भने अझ शिक्षालाई पनि अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो वडामा भएका धर्म संस्कृति मठ मन्दिरलाई पनि अब के गर्नुपर्छ तपाईँहरूको सुझाव सल्लाह अनुसार अगाडि बढ्नेछु भने पनि मैले प्रतिबद्धता जाहेर गरेँ। अर्को कुरा भन्नै पर्दा यो गर्मी महिनाको समय छ, हाम्रो सूर्यविनायक नगरपालिकामा पनि दुईवटा वन छ। सामुदायिक वनमध्ये बिरुवा पाटलटार वन उपभोक्ता सङ्घ र एउटा बिन्देवासिनी वन उपभोक्ता महासङ्घ छ। यो डढेलो लाग्ने समय छ। यो समयमा पनि हामीले योभन्दा अगाडि रेड क्रसले र चमेली साकोसले चाहिँ एउटा कार्यक्रम गर्यो। हामीले यो वडाले पनि तत्कालै हिजो मात्र बैठक बसेर चाहिँ यहाँका अब यो डढेलोदेखि लिएर यो असारको सिजन भएको छ, यो असारको सिजनमा हाम्रा दाजुभाइहरूको घरलाई चाहिँ कसरी चाहिँ सुरक्षित गर्न राख्न सकिन्छ र हाम्रो दुवैतिर खोला छ र बिचमा हाइवे बाटो छ र दुईतिर पहिरो जाने स्थिति भएको हुनाले यो पहिरो जाने पनि हाम्रै कारणले जाने भएको हुनाले जनचेतना कार्यक्रम चाहिँ जगाउनुपर्छ भनेर हामी एउटा खाका तयार गरेको छौँ। त्यो खाकामा चाहिँ प्रत्येक टोल टोलमा गएर हामी चाहिँ त्यसको लागि चाहिँ आह्वान गर्छौँ। त्यसमा साथ दियो भने अझ उर्वर हुन्छ भन्ने मलाई लाग्छ। अर्को वनमा चाहिँ हाम्रो घर बनाउनु हुन्छ, 90 डिग्रीमा घर बनाउँदै हुन्छ, त्यो 90 डिग्रीबाट पानी माथि 3 तलाबाट तल चढ्दा 180 हुन जान्छ। त्यो भएको हुनाले एकदम स्पिडले पानी आउँदाखेरि पहिरो जाने छ। त्यसको लागि पनि हामी के गर्न सकिन्छ भने घर घरमा चाहिँ जाने चाहिँ योजना तयार गरिरहेको छ भने अर्को यो पछिल्लो पटक चाहिँ वन मास्ने र रुखहरू मास्ने काम भइरहेछ। र यसपालिको बजेटमा पनि हामीले 5 लाख रुपियाँ पैसा छुट्याएर कौशलटार बालकोट बिरुवाको 7 किलोमिटरमा चाहिँ हामीले वृक्षारोपण गर्ने भनेर 2 घन्टे अभियान हनुमन्ते सरसफाइ अभियानका 2 घन्टे अभियानसँग हामीले कोअर्डिनेसन कुरा गरिरहेको छौँ। तत्कालै हामी बैठक बसेर यो काम पनि गर्दैछौँ भने यो ठाउँमा धेरैको माग भएको र हिजो बाटोघाटो थिएन, सानो थियो र बाटो विकास हुँदै हुँदै जाँदा विनाशका पनि काम हुँदै जाँदाखेरि हिजो बाटो थिएन, स्पिडमा हाँक्ने थिएन, अहिले बाटो भयो, धेरै एक्सिडेन्ट भएको हुनाले धेरैको माग सिसी क्यामेराको माग थियो र सिसी क्यामेरा टेन्डर भइसकेको छ। यो 2-3 दिनमा नै यो प्रत्येक हाइवेमा हाम्रो कौशलटार बालकोट बिरुवा सडकको पुलदेखि हामी बिरुवासम्म चाहिँ हाइवेमा राख्छौँ भने त्यसपछि दायाँ बायाँ जुन जुन चोकमा चाहिँ आवश्यकता छ त्यो ठाउँमा पनि अब यो 2-3 दिनमा नै हिजो म गएर कुरा गरेर आएको छु, 2-3 दिनमा नै सिसी क्यामेरा राख्ने कुरा भएको छ भने अर्को कुरा अब हामी प्रहरीसँग कोअर्डिनेसन गरेर यो पछिल्लो पटक यो छिमेकी यो महालक्ष्मी नगरपालिकाको 3टा वडा र दरीकोट सिरुबिनाको 2-3 वडा वडाले घेरेको यो वडा भएकोले अन्त विकृति विसङ्गतिका काम गर्दै आउँदाखेरि यो ठाउँमा हामीले चाहिँ सचेत हुनुपर्छ भन्ने प्रहरीसँग हामीले कोअर्डिनेसन गरेर यो पछिल्लो पटक यो ठुल्ठुलो घटनाहरू हामी कहाँ भएको छैन। यो नहुनुको कारण चाहिँ प्रहरी एक त सचेत छ र अर्को चाहिँ हाम्रो यहाँ 1 नम्बर वडाका सम्पूर्ण दाजुभाइहरू वर्दी लगाएका मात्र भने वर्दी नलाएका पनि प्रहरी भएर काम गरेको हुँदाखेरि यहाँ धेरै सहज भएको छ। त्यही माने पनि यसलाई चाहिँ यो 1 नम्बर वडालाई 1 नम्बरलाई अझ 1 नम्बर बनाउनुको लागि तपाईँले सुझाव दिनुहोस्। अब आगामी दिनमा बाँकी कामहरूलाई चाहिँ कसरी गर्न सकिन्छ भने त्यो गराउन। अनि अर्को सङ्घ प्रदेशले पनि हाम्रो वडामा चाहिँ थोरै पैसा छुटिएको छ र सडक विभागले हाम्रो 1 करोडको काम भएको छ भने यो पोखरेल टोलबाट खत्री टोल हुँदै जाने बाटोको काम 1 करोडको काम करिब करिब टुङ्गिसकेको छ भने अर्को उपत्यका विकास प्राधिकरणले डोटेल टोलमा 30 लाखको काम त्यो वाल लगाउने काम सकिसकेको छ भने अर्को प्रदेश सरकारले भौतिक पूर्वाधारले 1 करोडको काम सोयल गाउँबाट उता 8 नम्बरमा जाने काम त्यो 1 करोडको काम पनि धमाधम भइरहेछ भने वडाबाट विजोडित भएको कामको चाहिँ ढलान धेरै काम भइसकेको छ र केही कामहरू मात्र बाँकी छ, एउटा दुईवटा चाहिँ योजना सम्झौता गर्नु बाँकी छ। यो हिजो म अस्ति चाहिँ बाहिर गएको हुनाले त्यति भएन, यो म आइसकेपछि ताकेदा गरेको छु। त्यो दुईवटा तिनवटा पनि योजना सञ्चालन हामीले गर्न सक्यो भने यो 1 नम्बर वडाको यो 2081 सालमा विनियोजित गरेको बजेट सबै सम्झौता भएर काम हुनेछ भन्ने मैले जानकारी गराउन चाहेँ। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई। उहाँले समग्रमा चाहिँ यी कार्यकालहरूमा के के कामहरू भए भन्ने बारेमा जानकारी दिनुभयो। सचिवज्यूले पनि वडा कार्यालयबाट अब विशेष गरी यहाँले हेर्ने जुन हजुरको डिपार्टमेन्ट छ त्यसमा चाहिँ अब विकास निर्माण, भौतिक विकासको बारेमा त उहाँले धेरै नै कुरा भन्न सक्नुभयो। सेवा प्रवाहको बारेमा यहाँ सेवा लिन आउने सेवाग्राहीहरूलाई कस्तो किसिमको सेवा सुविधा प्रदान गरिँदैछ अनि थप सहज सेवाका लागि चाहिँ कस्ता किसिमको कार्यहरू गर्दै हुनुहुन्छ त्यसको बारेमा पनि प्रकाश पारिदिनु भयो भने राम्रो हुने थियो।
धन्यवाद। सम्पूर्णमा नमस्कार। यस वडा कार्यालयबाट भइरहेका सेवाहरूमा चाहिँ प्रायःजसो हामीले जुन सेवा प्रशासनिक सेवामा चाहिँ म योजनातर्फ गएन, योजनातर्फ अध्यक्षज्यूले सबै कुरा बताइसक्नुभयो। प्रशासनिक कार्यमा चाहिँ हामीले प्रायःजसो पेपरलेस अनलाइन मार्फत हामीले राजस्व अनलाइन मार्फत छ, व्यक्तिगत घटना दर्ता जस्तै अब कुनै पनि हस्तलिखित नभइकन कम्प्युटराइजमा सेवाहरू दिँदैछ। अब हामी कहाँ आएको प्रशासनिक काममा चाहिँ नियमसङ्गत प्रक्रिया पुर्याएर आएकोलाई चाहिँ हामीले तत्काल आजको आजै जस्तो कि जटिल प्रकारका जस्तै जग्गा दर्ता, मै नामसारी, एकै व्यक्ति त्यस्तो फिल्डमा गएर सर्जिम मुचुल्का उठाएर गर्नुपर्ने कार्य चाहिँ आजको सट्टा भोलि 4 दिनै हामीले टाइम नराखिकन जनताहरूको सहज र सरल होस् भनेर हामीले सेवा सुविधाहरू यसरी दिइरहेछौँ प्रशासनिक कार्यमा। अरू योजना सम्बन्धी चाहिँ अब अध्यक्षज्यूले भन्नुभयो त्यही हो। योजनामा पनि हामीले अब योजना कुनै कुनै 5 लाख मुनिका योजनाहरू सञ्चालन हुँदा हामी अनुगमन वडा समिति नै प्राविधिक टोलीसहित हामी योजनाको अनुगमन गरिरहेछौँ।
अध्यक्षज्यूले के थप्नु खोज्नुहुन्छ?
केही छ केही कुराहरू छुटेकोले मैले केही कुराहरू फेरि थपेँ। अब हामी आइसकेपछि बाटो थिएन र बाटो विस्तारको क्रममा धेरै पोलहरू बाटोमा थिए। यो हाम्रो 1 नम्बर वडामा करिब करिब मेन बाटोमा भएका पोलहरू हामीले सबै सारिसकेका छौँ र सूर्यविनायक नगरपालिकाले चाहिँ मेयर उज्यालो कार्यक्रम ल्याउनु भएको थियो। त्यो ल्याउँदाखेरि कौशलटाल बालकोट बिरुवा सडकको हाम्रो पुलदेखि माथि बिरुवा बस पार्कसम्म चाहिँ हाइवेमा चाहिँ एकदम झिलिमिली बत्ती राखेको छौँ भने साइड रोडहरूमा चाहिँ बस्तीहरूमा पनि सबै बत्ती राखेर हामीले 400वटा बत्ती चाहिँ हामीले राख्यौँ भने यो पछिल्लो पटक यो जनघनत्व बढ्दै गएको हुनाले यो ठाउँमा भएका पोलहरू सबै सार्नेदेखि लिएर हामीले हाम्रै पालामा यो तत्कालै हामीले विद्युत प्राधिकरणमा हामीले गरेको काम देखेर उहाँले चाहिँ हामीलाई सहज तरिकाले हामी अरू ठाउँमा चाहिँ माग्न जानुपर्ने तपाईँलाई चाहिँ यो सहयोग गर्छु भनेर हामीले 5वटा ट्रान्समिटर जडान गर्न पनि सक्यौँ भने अर्को 2वटा ट्रान्समिटर पनि हामी जडान गर्दैछौँ। यो पछिल्लो पटक जनघनत्व पहिला थोरै मात्र जनसङ्ख्या थियो, अहिले त पछिल्लो पटक धेरै जनसङ्ख्या भएको हुनाले यो बत्ती चाहिँ झ्याप झ्याप जाने र बत्ती गइसकेपछि केन्द्रीय सरकारलाई नै गाली गर्ने तरिकाले भइरहेछ भने यहाँको चापले थाम्न नसक्ने र विद्युत ट्रान्समिटरले थाम्न नसक्ने त्यो कारणले चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा ट्रान्समिटर जडान गरेको छौँ भने अर्को ठाउँ दुई तिनवटा अर्को पनि ट्रान्समिटर हामीले चाहिँ जडान गर्नेछौँ। र यो पछिल्लो पटक चाहिँ प्रदेश सरकारबाट पनि हाम्रो दुई तिनवटा ठुल्ठुलो योजनाहरू चाहिँ माग गरेको छौँ। यसपालि सङ्घीय सरकारले धेरै मागेको मध्ये 3टा योजना चाहिँ अहिले हामीसँग परिसकेको छ र त्यो परेको हुनाले अर्को भौतिक पूर्वाधार र सडकबाट पनि आउनुपर्ने भएको हुनाले यो ठुल्ठुलो योजनाहरू सङ्घ र प्रदेशले अहिले किरण मानेजी हुनुहुन्छ, उहाँले पनि अघि हिजो मात्र फोन गरेर दुई तिनवटा हाम्रो मदन दाई हुनुहुन्छ, उहाँले पनि 3-4वटा माग गर्नुभएको छ। पुल 3-4वटा चाहिँ हामीले माग गरेको छौँ भने यो हामीले बाँकी काममध्ये 3-4वटा बाटोलाई चाहिँ पैसा परिसकेको छ। यो गर्दै गर्दाखेरि यसरी यसपालि नै हामीले जुन बाटो मैले काम गर्नु बाँकी छ भनेर हामीले लेखेको छौँ, त्यो बाँकी भएको काम चाहिँ पुरा हुने चाहिँ लक्ष्य देखेको छौँ। र पुल चाहिँ कालीटार यता पकान कार्की गाउँ र कार्की गाउँ सेतोपाटी हुने ठाउँमा चाहिँ हामीले पुल माग गरेको छौँ भने अर्को चाहिँ यो चारदोबाट मदन दाईको घरबाट उता पारी बस्ने गाउँ जाने पुल पनि माग गरेको छौँ। त्यो पनि हामीले धेरै सम्भावना छ। खेल मैदान यो पकान्डोलको एउटा खेल मैदान छ, त्यो खेल मैदानलाई पनि हामीले चाहिँ स्तर उन्नति गर्नुपर्छ भन्ने माग गरेको छौँ। त्यो माग पनि पुरा भएर खेल मैदान पनि तयार हुनेछ भने अर्को डोटेल टोलदेखि पकान्डोलको अहिले काम हामीले योभन्दा पहिला 50 लाखको काम गर्दै गर्दाखेरि थोरै थोरै काम बाँकी छ, त्यसलाई पनि हामी पैसा माग गरेको छ। त्यो पैसा यदि हामीले मागेको जति हामीलाई चाहिँ थोरै थोरै 15 लाख 20 लाख मात्र पैसा दियो भने मैले 6-8वटा बाटो बाँकी थियो, 8वटा बाटोमा यसपालि नै हाम्रो सबै पुरा हुनेछ।
अब चाहिँ हामी जिज्ञासातर्फ नै लाग्छौँ। जिज्ञासा चाहिँ हामी एकमुष्ट रूपमा लिन्छौँ। सुरुमा चाहिँ प्रश्न कसले गर्न चाहनुहुन्छ यहाँहरूबाट हामी समग्र रूपमा प्रश्न लिन्छौँ अनि पछि उत्तर दिँदाखेरि उहाँहरूले एकैपटक उत्तर दिनुभयो भने समयको पनि बचत हुन्छ। हुन्छ, यहाँहरूले हात उठाएर यदि जिज्ञासा छ भने।
मेरो नाम मदन कुमार थापा हो। मैले केही सुझावको रूपमा लिएको छु। केही गरेका कामहरू त वडा अध्यक्षज्यूले भन्नुभयो। केही दुई चारवटा योजनाहरू केन्द्रबाट छुट्टिएका योजनाहरू चाहिँ किन अहिलेसम्म टेन्डर भएर पनि नआइपुगे भने, जस्तो यो हाम्रो उपत्यका घुम्ती भन्ने सडक थियो, यो बिरुवा बस पार्कदेखि पातलीटारसम्म हामीले यो मङ्सिर पुसतिर नै उहाँहरूसँग सबै नापजाँच गरेर सँगै म पनि पुगेको थिएँ। टेन्डर भइसक्यो भने अहिलेसम्म अब यो आर्थिक वर्ष सक्यो, यो आर्थिक वर्षको मात्रै हो भनेदेखि अब असारमा गर्न सकिँदैन। यो बहुवर्षीय हो कि के हो, यसमा चाहिँ बहुवर्षीय हो भने ढिलै भए पनि भला काम होला भन्ने आशा राखेँ। र एउटा नदी परिवेष्टित भन्छु म सिरुटारलाई, म पूर्व जनप्रतिनिधि पनि भएको भएर हाम्रो यो दुईटा नदीहरूले ढुङ्ग्रे खोला र यतापट्टि दक्षिणपट्टि ढुङ्ग्रे खोला, उत्तरपट्टि चर्खण्डी खोलाले हामी यो बालकोट, डडीकोट, टिकाथली, लुबु यिनीहरूसँग जोड्नलाई हामीले चाहिँ धेरै पहिलादेखि पुल बनाउँदा बनाउँदै हैरानै भएका छौँ। उहाँहरूलाई जोड्नुपर्ने, त्यता नगइकन हाम्रो बजार नहुने, जोड्नुपर्ने र कतिवटा जति पुल बने, धेरै पुल बने भन्नु, कतिवटा जति बने होइन, अधुरा कति छन्। अझै म अघि मेरो नाउँ लिएरै भन्नु, नाउँ लिएकोमा त धन्यवाद भन्नु पर्ला, तर पनि यो विकास निर्माण काममा व्यक्तिको नाउँ नजोडिदिनु भयो भने हुन्छ भन्ने कुरो। जस्तो सोहेलगाउँ चोकबाट बस्नेत गाउँ जाने बाटो 1 करोडको यो डोलीदारको कार्यालयबाट बाटो बन्दैछ। बाटो बन्यो नदीबाट लगभग 10 मिटर माथि, खोला 10 मिटर तल बग्छ, पुल चाहिँ 4 मिटर तल छ, अब हिँड्न गाह्रो हुन्छ। त्यसका लागि मैले अघि उहाँले मागे भन्नु, मैले चाहिँ वडाध्यक्ष यो बाहिर हुनुभएको बेला भएर कार्यवाहक वडाध्यक्ष कुमार चौमागाईलाई ल यो एउटा सिफारिस बनाउनुहोस्, प्रदेशमा चाहिँ यो योजना माग्नु पर्ला भनेर राखेको थिएँ। अब त्यो पऱ्यो भने त होला, नत्र भने वडाले के पहल गर्दैछ त्यसमा म एउटा जानकारी पाऊँ। त्यसपछि अलिअलि पूर्वाधारका अब विकास, अब आगामी बजेटका विषयमा है, पूर्वाधारका काम लगभग लगभग हामीसँग थोरै मात्रै बाँकी छ। अब बजेटलाई पूर्वाधारमा यति पर्सेन्ट, अब आयमूलक काम उसमा यति पर्सेन्ट, उद्योग धन्दामा यति अथवा कृषिमा यति भनेर छुट्टा वर्गीकरण गर्नुपर्छ कि अब अबका दिनहरूमा यो बाटोघाटो र पुल पुलेसाले मात्रै मान्छेको जीवनस्तर त बन्दैन होला, उठ्दैन होला, मान्छेलाई बाटोबाट खाना त आउँदैन होला, खानाका लागि कृषिमा जानु पर्ला, उद्योग गर्नु पर्ला, व्यापार गर्नु पर्ला। त्यसका लागि बजेट राज्यको तर्फबाट बजेट व्यवस्थापन गर्न वडाबाट नपुग्छ भने केन्द्रसँग माग्न जानुपर्छ कि, त्यो पनि मैले सुझावको रूपमा पेस गरेको छु। र अर्को मलाई पहिलादेखि अलि धेरै खड्केको एउटा ज्येष्ठ नागरिकहरू अब हाम्रो के छ भने छोराछोरी विदेश नगयो भने यहाँ साथीहरूसँग गफ गर्दा अलि लाज हुने, किनभने मेरो छोरी अमेरिका, त्यो मेरो बेलायत छ, छोरी यहाँ छ त्यहाँ छ भन्यो, कोही कहीँ पनि नहुने मान्छेहरू अलि चाहिँ उ गर्नुपर्ने छ। र ती कहीँ पनि छोराछोरी नपुग्नेलाई त यहाँ हेर्लान्, त्यहाँ यहीँ बस्ने छोराछोरीले। तर सबै छोराछोरी विदेशमा हुने बाबुआमालाई बुढेसकाल भएपछि गफ गर्ने मान्छे पनि नहुन सक्छ। मैले अलिकति लम्ब्याएँ। त्यसका लागि हामीले यो ज्येष्ठ नागरिक दिवा स्याहार केन्द्र चलाउनु पर्छ कि भन्ने मैले अघिल्लो कार्यकालमा पनि भनेको थिएँ। एउटा संयोगले वडा अध्यक्ष अघिल्लो कार्यकालमा पनि उहाँ हुनुहुन्थ्यो, यो कार्यकालमा पनि उहाँ हुनुहुन्छ।
अब यो बाँकी 2 वर्षको पिरियडमा एउटा ज्येष्ठ नागरिक दिवा स्याहार केन्द्र भनेर चलाउँ, त्यहाँ वडाले वार्षिक कति बजेट विनियोजन गर्न सकिन्छ गरौँ, उहाँहरूलाई एकछिन राख्ने बस्ने चिया खुवाउने गऱ्यो भने अलिकति एक्लोपन हट्थ्यो कि म पनि उमेरका हिसाबले 60-64 भएको भएर त्यहाँभित्र म पनि पस्नु पाउँछु कि भन्ने एउटा आश हो। यो चाहिँ गर्ने सुझावको रूपमा मैले आगामी वर्ष उसो भयो। अर्को कुरो एउटा शान्ति सुरक्षाको लागि हामीलाई यहाँ प्रहरी फाइस ठ्याक्कै नजिक हुनुभएको भएर हामी कहाँ एउटा प्रहरी चौकी छैन, भाडामा बस्नुभएको छ। धेरै अगाडिदेखि खड्किएका 2-4 ठाउँमा हाम्रा चाहिँ पर्ती जग्गाहरू छन्, त्यहाँ चाहिँ बनाउन अलिकति जोड जुलुम गर्नुपर्छ कि वडा लाग्ने हो कि जनता लाग्ने हो कि को लाग्ने हो कि उहाँहरू बस्नुपर्छ। उहाँहरूका लागि त्यो घर अहिलेसम्म नबनाए भएर बनाउनेमा के छ वडाको। त्यसपछि गएर अर्को मेन रोडमा यो सिसी क्यामेरा चाहिँ शान्ति सुरक्षाका लागि राख्ने भनेको थियो, उहाँले राख्ने भन्नुभएको छ। 1 वर्ष अगाडिदेखि नै टेन्डर भइसक्यो भने 1 वर्ष अगाडि भएको टेन्डर यो सडकको टेन्डर जस्तै भएको हो कि होइन भने अब कहिले छिटै यो आर्थिक वर्षभित्र हामीले सिसी क्यामेरा सडकमा देख्न पाउँछौँ कि पाउँदैनौँ भन्ने पनि जिज्ञासा राखेँ। र अर्को चाहिँ यो बालकोट सबै ठाउँमा त्यो हाम्रो टर्निङहरूमा के हाम्रा ज्यादै अप्ठ्यारा अप्ठ्यारा टर्निङहरू छन्। जस्तो लुबुबाट आउने चाटो बाटोमा सिधा सिधा बाटो छ, घरले छेकिया छ। हामीले जति सेटब्याक छोड्नुपर्ने पहिला बनिसकेको घरमा सेटब्याक छोड्न सकेका छैनौँ सडक बनाउँदा। अनि त्यहाँ स्वाट गाडी आउँदाखेरि ठोकिन्छ, परबाटदेखि एउटा घुम्ती सिसा हुन्छ नि गोलो खालको, त्यो सिसा चाहिँ अविलम्ब नगरपालिकाले दिँदैन भने ओडाले छुट्टै मागेर भए पनि गर्नु पर्ला, राख्नु पर्ला भन्छु म। अन्त गयो देख्छु अनि त्यो नगरपालिकाभित्र हाम्रो वडा पनि पर्छै पर्दैन। अन्त सूर्यविनायक नगरपालिकाको सौजन्य भनेर राखेको छ। अनि हामी पनि सूर्यविनायक हो भने हाम्रोमा चाहिँ किन नआएको, लिन नगएको हो कि हामीले नभनेर हो कि, यो चाहिँ सुझावको रूपमा भने। त्यसै गरी अर्को एउटा पनि राख्ने मैले त्यसपछि सकेँ साथीहरू होला। सचिवजीसँग मेरो अलिकति सचिवजीले बाहिर सुन्नमा आएको मैले यहाँ सुझावको रूपमा पनि र सुधार्नु पनि पर्ला। हुन त यहाँ चाहिँ लगभग सचिवजी यहाँ बसेर भइसक्यो होला 25-26 वर्षभन्दा बेसी। सेवाग्राहीलाई अलि राम्रोसँग सम्झाउने काम भएन। प्रहरीहरूले यो चाहिँ के हाँसो मुस्कानयुक्त के सेवा कि के भन्नुहुन्छ नि सर तपाईँहरूले, त्यो खालको सेवा भएन। यो डकुमेन्ट लिएर आउनु तपाईँ डकुमेन्ट, यो डकुमेन्ट ल्याउनुहोस् भनेर सकिन्छ भने लेखेर दिनुहोस् न, यो लिएर आउनु होला भनेर, यो खालको भएन। अलिकति घुमाउने काम भयो, दुःख दिए भन्ने खालको गुनासो सुन्ने छ। यसलाई सुधारेर जानुभयो भने हामीले अर्को कार्यक्रम आउँदाखेरि यहाँहरूलाई कुनै पनि खालका टिका टिप्पणी नगरिकन धन्यवाद भन्नु पर्ला। तरै पनि अहिले यहाँहरूले गर्नुभएको कामलाई हामी सन्तोषजनकै छौँ भन्नु पर्ला। मैले चाहिँ पोजिटिभ हेरेँ भने यो देखिया होला, अलि नेगेटिभ गयो भने फेरि अर्को होला। मैले पोजिटिभ मात्रै पाटो गरेँ र यसरी गयो भने समग्रमा हाम्रो वडा सुधारिन्छ, सुध्रिन्छौँ। यही भन्दै म बिदा भएँ। हस्, नमस्कार।
मेरो नाम शिवजी राव। मैले चाहिँ समग्र रूपमा सार्वजनिक सुनाइको क्रममा अध्यक्षज्यूले एकदम अहिलेसम्म भए गरेको विकास निर्माणको कुराहरू गर्नुभयो, एकदम राम्रो, अहिलेसम्म राम्रो लाग्यो। मैले एउटा थोरै थप्न के चाहेँ भने युवा लक्षित कार्यक्रमहरू पनि अलिअलि गर्नु पर्ला। युवाको उपस्थिति पनि न्यून देखेँ। अब अहिलेको विद्यमान परिस्थिति भनेको सबै युवाहरू विदेशी नै प्रविधि एकदम बढिरहेको छ। अब यो युवा व्यवसायीहरू बनाउने हिसाबले हामीले तालिम दिएर हुन्छ कि सिपमूलक कार्यक्रमहरू गरेर नयाँ नयाँ टेक्नोलोजीहरू छ अहिले, प्रविधि भित्र्याएर त्यसको लागि पनि अलिकति पहल गरेर अगाडि बढ्न मैले सुझाव मात्र दिएँ। अरू समग्रमा कार्यक्रमहरू एकदम राम्रो गर्नुभएको छ, अझ राम्रो गर्नुहुन्छ भन्ने अपेक्षा छ, अझ राम्रो गर्नुहोला भन्दै मैले थोरै नै यति नै राखेँ। हस्, धन्यवाद।
मेरो नाम सहदेव न्यौपाने। म यसै वडाको माथि 1 नम्बर पात्लेटार भन्ने ठाउँमा बस्छु। मैले चाहिँ अहिलेसम्म गरेका वडाको कार्यक्रमहरू सबै राम्रा छन्, सफल छन्। मैले त्यसमा केही भनिरहनु परेन। मैले अध्यक्षज्यूलाई के भन्न चाहेँ भने हामी यहाँ कृषिमा आधारित मान्छे धेरै छौँ। यदि सकिन्छ भने चाहिँ एउटा सानो मात्रै भए नि शीत भण्डार हामीले अहिले बनाउन सक्यौँ भने यो सिजनमा माथि मेरो गाउँतिर जाने हो भने अहिले हजारौँ किलो, 50,000 किलो चाहिँ फर्सी र काँक्रा त्यहाँ निक्लिन्छ होला। काँक्रा चाहिँ अलिक कम, फर्सी चाहिँ लगभग त्यति निक्लिन्छ। अब अहिले खासै त्यसको मूल्य छैन। यदि शीत भण्डार बनाएर त्यसलाई केही समयसम्म राख्न सक्ने अवस्था रह्यो भने किसानको चाहिँ उन्नति हुन्थ्यो। मैले त्यति भने। र अर्को चाहिँ सामुदायिक वनको कुरा हजुरले गर्नुभयो। सामुदायिक वनलाई हामीसँग थोरै क्षेत्रफल छ, साना साना सामुदायिक वन दुईवटा छन् हाम्रो वडामा।
यो साल त अब हामी एकदम ढुक्क छौँ, सामुदायिक वनका अध्यक्षहरू हामी खुसी छौँ, किनभने अब यो साल चाहिँ आगलागी हुँदैन भन्नेमा हामी 95% चाहिँ ऊ छौँ, हामी चाहिँ ढुक्क छौँ। यदि अर्को साललाई चाहिँ थोरै मात्रै भए पनि कम्तीमा सामुदायिक वनका उपभोक्ताहरू यसो त्यहाँ गएर चाहिँ त्यो वन व्यवस्थापन गरेको बेलामा खाजा मात्रै खाइदिने अवस्था पनि त्यति मात्रै पैसा पनि यदि वडाले चाहिँ छुट्याइदिनु भयो भने त्यो दुईचोटि वर्षको दुईचोटि चाहिँ माघ र चाहिँ चैतमा हामीले वन व्यवस्थापनको कार्य गर्न सक्यौँ भने हामी आगलागीबाट, सामुदायिक वनमा आगलागीबाट चाहिँ जोगिन सक्छौँ। हस्, मैले यति मात्रै भने। तपाईँहरूको काम र कारवाहीप्रति हामी एकदम खुसी छौँ। हामीले अहिले सोसल मिडिया हेरेर चाहिँ बाहिरको हेर्न थाल्यौँ भने त यहाँ केही पनि नहोला। र जुन मेरो कपाल पाकेको अनुभव मैले देखाएको छु, मैले यो 50 वर्ष 52 वर्ष हुँदाखेरि यो 7 वर्ष 8 वर्षमा भएको सबै चिज यो अहिले भएको चाहिँ यही 7-8 वर्षको बिचमा भएको हो। साना साना गोरेटो बाटा चाहिँ यही बाटोमा हिँड्दाखेरि हामी चाहिँ जुत्ता हातमा लिएर हिँड्ने बाटो यही थियो। जिरीको गाडी चल्दाखेरि माथिबाट चाहिँ ग्राभल धोक्रामा बोकेर लिएर आएर हालेको बाटो यही हो। अहिले यो बाटो हेरेका छौँ, त्यो बाटोमा चाहिँ भित्र ढल छ, हामीसँग चाहिँ सडकमा पुरै बत्ती छन्। अब सिसी क्यामेराको कुरा गर्नुभएको थियो, फेरि एउटा मैले मागी पनि हालेँ। हाम्रो फुटसलमा मेरै घर सबैभन्दा माथि कर्णाली अञ्चल हो, मेरो घरभन्दा माथि स्थानीय व्यक्तिको घर छैन, त्यहाँबाट पनि मोटरसाइकल एउटा हरायो। कम्तीमा हामीसँग त्यहाँ फुटसल छ, खानेपानी छ, वनको अफिस छ, त्यो तिनवटा अफिसमध्ये एक ठाउँमा चाहिँ यदि सिसी क्यामेरा आउँछ भने त्यहाँ त्यसको पनि व्यवस्था होस्। त्यति भनेर सकिन्छ भने शीत भण्डार एउटा व्यवस्था गर्न सक्नुभयो भने माथिल्लो भेगमा त्यो किसानहरूको चाहिँ उन्नति हुन्थ्यो। हस्।
सम्पूर्णलाई नमस्कार। मेरो नाम हरिश श्रेष्ठ इला हो। मेरो घर चाहिँ हालको चाहिँ 1 नम्बर वडा र साबिक शिवटार गाविस वडा नम्बर 2, अहिले जुन स्थानमा हामी छौँ त्यही स्थानमा छौँ। हाम्रा अहिले जुन यो सार्वजनिक सुनवाई कार्यक्रम अन्तर्गत हामीलाई जति पनि हाम्रो विकासका कुराहरू हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नुभयो, त्यसै गरी प्रशासकीय काममा चाहिँ हाम्रो वडा प्रशासकीय सचिवज्यूले भनिसकेको छ र अगाडिका साथीहरूले पनि जुन जिज्ञासा राख्नुभएको छ त्यसलाई नडराइकन मैले दुईवटा कुराहरू राखेँ। एउटा कुरा के छ भन्दाखेरि म नितान्त यो शिवटार खानेपानीको सदस्यता भएर यो कार्य गरिरहेको भएकोमा मैले के कुरा राख्न चाहेँ भन्दाखेरि यो शिवटार खानेपानीमा चाहिँ हाम्रो सूर्यविनायक नगरपालिका र वडा कार्यालयबाट हामीलाई के गरिएको छ भने केयुकेलबाट चाहिँ यो योजनाहरू खानेपानी समितिहरूलाई चाहिँ व्यवस्थापन र सञ्चालन गर्ने कुराहरू आएको भएर त्यसको अलिक विस्तृत रूपमा हाम्रो वडा अध्यक्षज्यूले जानकारी दिनु हुन म विनम्र अनुरोध गरेँ। यो हामीले यो खानेपानी शिवटार खानेपानी जुन 7 नम्बरबाट हामीले अहिले हाल तल्लो बेलसम्म चाहिँ यो खानेपानी एक घर एक धारा स्वच्छ वितरण गर्ने हिसाबले चाहिँ हामीले यो डिपिआर पनि तयार गरिसकेका छौँ। डिपिआर तयार गर्दा करिब करिब 9 लाख 9 करोडको जति आएको थियो। त्यसमध्येमा चाहिँ अहिले हामीले यो शिवटार खानेपानी यो 4वटा समिति छ, माथिल्लो बेल्टको र तल्लो बेल्टको। अलिकति माथिल्लो बेल्टमा चाहिँ तपाईँको पानीको मुहानको र पानीको धारा कम भएको भएर पानीको व्यवस्थापन राम्रो भएको छ भने यो तल्लो बेल्टमा चाहिँ अलिकति व्यवस्थापन नहुँदै पनि हामीले जस्तो गरेर पनि यो 20 वर्षभन्दा अगाडिको यो पाइपलाइनहरूको संरचनाहरूको निर्माणको हुँदाहुँदै पनि हामीले व्यवस्थित गरिरहेका छौँ। त्यसमा चाहिँ दावाका साथ भन्न सकिन्छ। तर अलिक तल्लो बेल्टमा चाहिँ हामीले पर्याप्त रूपमा पानी दिन सकिरहेका छैनौँ। कारण किन भन्दाखेरि त्यो पाइपलाइनको सिरिजमा चाहिँ नमिलेको भएर त्यसलाई हामीले व्यवस्थापन गाह्रो भइरहेको छ। अनि यो कुराहरू गर्दै गर्दाखेरि हामीले 20 वर्ष अगाडि 20 लाख लिटरको ट्याङ्की मात्र बनाएको थियो, त्यही ट्याङ्कीबाट 4 सिफ्ट गरेर हामीले यो पानी वितरण गरिरहेका छौँ। तपाईँहरू सम्झिनुहोस् कसरी वितरण गर्यो होला भन्ने कुराहरूमा। त्यस कारणले अनि डिपिआर गरिसक्यो हामीले करिब करिब 4.5 लाख लिटरको हामीले यहाँ ट्याङ्की अगाडि एउटा पुरानो ट्याङ्की ठाउँ छ, हामीले त्यहाँ बनाउनु पऱ्यो भने मैले प्रदेशको डिभिजन प्रमुखलाई भनेको थिएँ। उहाँले के भन्नुभयो भन्दाखेरि अहिले के केले व्यवस्था गर्दैछ भन्ने कुरा हालसालै भएको भएर म अध्यक्षज्यूलाई यस विषयमा विस्तृत रूपमा जानकारी राख्नु पर्ने म विनम्र अनुरोध गर्दछु। अनि अर्को कुरा यो गरिरहँदाखेरि यो करिडोरको कुराहरू पहिलेदेखि नै डिपिआर तयार भएको तर काम चाहिँ स्टार्टिङ नभएको यो कुरा पनि मैले अध्यक्षज्यूलाई नै राख्न चाहेँ। किन भन्दाखेरि कमसेकम स्टार्टिङ भएको खण्डमा चाहिँ त्यो बहुवर्षीय बजेटमा परेको खण्डमा बिस्तारै काम हुन्छ भन्ने हामीलाई लाग्छ, तर अहिले यो काम सुरु नभएको कारण पनि अध्यक्षज्यूलाई राखेँ। अर्को कुरा मैले एउटा के राखेँ भन्दाखेरि हाम्रो अध्यक्षज्यू बाहिर बस्नुभएको बेला कार्यवाहक अध्यक्षज्यू कुमार चौलागीज्यूलाई मैले राखेँ कि अहिलेको कुकुरको क्रियाकलाप अहिले तपाईँले हेर्नुभएको छ, ठाउँ ठाउँमा धेरै उत्पादन बढी भएको भन्ने कि बन्ध्याकरण गरियो भन्छ नगरपालिकाले, तर घट्नुपर्ने ठाउँमा झन् बढ्दैछ। मैले आफैले अनुभव गरेको छु कि अहिले यो 2 महिना अन्तरालमा 3वटा बाछो मारिसक्यो। हेर्नुहोस्, एक कुकुर हेर्दाखेरि चियाने कुकुर जस्तो छ, जङ्गी छ, तर एक्लै गऱ्यो भने आक्रमण गरेर क्षति, मानवीय क्षति हुन पनि बेर छैन भनेर मैले यो हजुरलाई जानकारी गरेँ। र सुरक्षाकर्मी सर यहाँ हुनुहुन्छ, त्यसलाई पनि अलिकति मध्यनजर गरेर यो कुकुरको आक्रमण, हुन त कुकुरलाई विष खुवाएर मारौँला भन्ने सोच पनि गरेको थिएँ, तर के भयो भन्दाखेरि अहिले मानव अधिकारवादीहरूले चाहिँ अब्जेक्सन गर्दो रहेछ,
पशु पशु अधिकार
पशु अधिकारवादीले चाहिँ अब्जेक्सन गर्दो रहेछ। त्यसलाई पनि तपाईँले सुनवाई गर्नु पर्यो र व्यवस्थापन कसरी गर्नुहुन्छ त्यसलाई पनि हजुरले भन्नु पर्यो। र अहिले यो सूर्यविनायक नगरपालिका वडा नम्बर 1 मा चाहिँ हामीले एउटा के अनुभूति गरेका छौँ कि हामीले के अनुभव गरेका छौँ भन्दाखेरि पहिला चाहिँ हामीले यो जुत्ता चाहिँ हातमा लिएर चाहिँ बाटो तर्ने गर्थ्यौँ बर्खायाममा, तर त्यो केस भन्दाखेरि करिब करिब हामीले 90% चाहिँ यहाँ सम्पन्न भएको मैले अनुभव गरेको छ। विशेष गरी हाम्रो वडा अध्यक्ष लगायत विशेष गरी हाम्रो वडाको टिमलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु यही कार्यक्रम। र अर्को एउटा हाम्रो दुईवटा कुरा आएको छ, मेन रोडमा मर्मतको काम के भयो र तल्लो भेगमा ड्रेनको स्ल्याब छुटेको थियो के भयो, यो कुरा पनि अध्यक्षज्यूले राख्नुहोला। अनि अर्को प्रशासकीय अध्यक्षज्यूलाई मदन सर, मदन दाईले भनिसक्नुभयो, कमसेकम हामीले सेवाग्राही आइसकेपछि सेवाग्राहीको काम के हो, सेवाग्राही किन काम अड्कियो, सेवाग्राहीले कुन डकुमेन्ट पुगेन, उहाँले चाहिँ हाँसी हाँसी भनेको खण्डमा चाहिँ अझ काम गर्नेलाई सहज हुन्छ कि भन्ने मैले यो कुरा राख्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
नमस्ते सम्पूर्णमा। यहाँ यस वडाबाट चाहिँ गरिएका भौतिक योजनाहरूका कुराहरू सुन्न पाएँ। म सुन्नको लागि मात्र भए पनि आउँछु भनेर आएको थिएँ। अब जिज्ञासा राख्ने धेरै छैन। भौतिक पूर्वाधार बाटो मात्र हाम्रो चाहिँ विकास भएर त हामीले पुग्दैन। बाटो विकास भयो, प्लानिङ भयो, तर चाहिँ सिँचाइ चाहिँ भएन। अब यो जुन चाहिँ बाटो विकास भएको खेत बेच्नको लागि मात्र हो कि अब कृषिमा त हामी आधारित भएकाले चाहिँ अब कसरी चाहिँ हामीले चाहिँ सिँचाइ गर्ने बाटै छैन। त्यही भएको हुनाले बाटो मात्र विकास भएर हामीले चाहिँ पुग्दैन जस्तो लाग्यो। त्यसमा सिँचाइ गरेर बाटो विकास भन्नुको अरूलाई चाहिँ जग्गा बेचेर बाहिरी मान्छेहरू भित्राउनु जस्तो लाग्यो। एउटा कुरा यो हो। अनि अर्को चाहिँ बत्ती सम्पूर्ण ठाउँमा चाहिँ राखेका छन्, तर बत्ती चाहिँ राख्ने मात्र हो कि अथवा त्यसलाई मर्मत पनि छ। अब बिग्रिसकेपछि अब त्यो फेरि अर्कै ल्याउनु पर्ने चाहिँ भन्छ, मर्मत चाहिँ एउटा त्यो पनि कार्य गर्दा राम्रो हुन्छ। अनि कुकुरकै कुरा गर्नुभयो उहाँले। कुकुर चाहिँ अब चाहिँ जङ्गली कुकुर अहिले चाहिँ जस्तो देखिन्छ, त्यसले चाहिँ कुखुरा एउटा चाहिँ मान्छे पनि लाई घेर्न थाल्छ, बालीनाली पनि सबै सखाप गरिरहेछ। मेरो चाहिँ घर अगाडि पनि त्यस्तै छ। त्यो त पनि त्यसलाई चाहिँ के गर्दा नियन्त्रण गर्न सकिन्छ त्यो पनि एकचोटि सोध्नुभयो। त्यसपछि अरू कुकुर पाल्नेहरूले पनि एकचोटि एउटा सुझाव चाहिँ हामीले दिनु पर्ला जस्तो छ। कुकुर घरमा पाल्ने अनि चाहिँ मलमूत्र त्याग गर्नको लागि चाहिँ घर घरमा ल्याऊ, अर्काको दैलो दैलोमा ल्याउने, तिनीहरूलाई पनि एउटा चाहिँ कसरी चाहिँ हामीले चाहिँ सुझाव दिन सकिन्छ, तिनीहरू चाहिँ त्यो एउटा गर्नु पर्ला जस्तो देखिन्छ। यति भन्दै
सायद उत्तरतिर नै लाग्नु पर्ला र त्यो बिचमा यदि फेरि केही प्रश्न वा जिज्ञासा उब्जियो भने फेरि पनि राख्न सक्नुहुन्छ। अहिले चाहिँ भने हामी वडा अध्यक्षज्यू र सचिवज्यू जुन उठेका जिज्ञासाहरू छन् त्यसकै बारेमा जवाब दिनुहोला।
ल, धेरै धेरै धन्यवाद। मलाई यो मैले आफूले ब्रिफिङ गरिसकेपछि साथीहरूले जुन सुझाव दिनुभयो त्यो सुझावको लागि धन्यवाद। म क्रमशः मैले जवाफ दिँदै जानेछु। र
हरि श्रेष्ठ।
हरि श्रेष्ठले धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। उहाँले चाहिँ खानेपानीको विषयमा उठाउनु भएको छ। त्यसपछि आएर सूर्यविनायक नगरपालिकामा यो अहिले जुन पछिल्लो पटक केयुकेलाई दिने कुरा गर्नुभएको छ, त्यसपछि कोरिडोरको कुरा गर्नुभएको छ, त्यसपछि धलको र कुकुरको कुरा गर्नुभएको छ। मैले के भन्न चाहेँ भने अब कुकुर हामीले चाहिँ मार्न नपाइने र त्यो भएको कारणले चाहिँ कुकुर बढेको चाहिँ अवश्य नै हो। हाम्रो एक नम्बर मात्र होइन, 1 देखि 10 नम्बरमा पनि कुकुर बढेको छ। कुकुरले गर्दाखेरि धेरै एक्सिडेन्टहरू पनि भएको छ। योभन्दा पहिला पनि म आफै गएर हाम्रो जनप्रतिनिधि गएर 350वटा कुकुरलाई बन्ध्याकरण गरेको। अनि हाम्रो वडा अघि भने नि चारैतिर घेरेको छ र सबैतिरबाट कुकुरको बच्चाहरू ल्याएर हाम्रो वडामा छाड्ने र त्यसपछि चाहिँ कुकुर बढेको बढै छ। यसपालि पनि 10 नम्बरदेखि चाहिँ सुरु गरेको छ। हाम्रो चाहिँ पालो आएपछि हामी सूचना दिन्छौँ, सूचना दिइसकेपछि कुकुर कहाँ छ भने बन्ध्याकरण गर्ने चाहिँ हामीले चाहिँ प्रयास गरेको छौँ। नगरपालिकाले बजेट छुट्याएको छ, यो बन्ध्याकरण गर्ने तर्फ पनि हामी अगाडि बढेको छौँ। हाम्रो 3-4 दिनपछि पालो आउँछ होला, त्यो पालो आउँदाखेरि कुन कुन ठाउँमा चाहिँ हामी बन्ध्याकरण गर्छौँ त्यो ठाउँका चाहिँ कुकुरलाई चाहिँ जम्मा गर्ने काम तपाईँ हामीले पनि साथ दिनुपर्नेछ र हामी जनप्रतिनिधि एकजना जान्छौँ र त्यो कुकुरलाई चाहिँ बन्ध्याकरण गर्नु पर्ला। अर्को कोरिडोरको कुरा अचम्म लाग्छ मलाई। 2074 सालमा यति लागेको कि यति भौतिक पूर्वाधारहरू बनाए र यो हाम्रो यो 1 नम्बर वडा नेपालको नक्सा जस्तो छ, दुईतिर खोला छ, बिचमा चाहिँ हाइवे रोड छ। हाइवेमा चाहिँ हामीले 25सम्म चाहिँ नबिग्रिने तरिकाले बिरुवादेखि हाम्रो सिमानासम्म मेन बाटोमा ढल राखेर हामीले चाहिँ काम गरेँ र हाम्रो आउटलेट नभएकोले त्यो जोड्नु पाएन। र मान्य पूर्व मान्य शशिजङ थापाको पहलमा त्यतिखेर 74देखि 78सम्म चाहिँ 25 किलोमिटर डिपिआर तयार भएको थियो। त्यो डिपिआर तयार भइसकेपछि पैसा राख्ने क्रममा पछि हुँदै जाँदाखेरि त्यो सङ्घ र प्रदेशले राख्नुपर्ने पैसा हामीले पहल गर्दा गर्दाखेरि नै त्यो पैसा राख्न नसकेर चाहिँ हामी त्यो त्यतिकै थाँती भएको छ भने यसपालि त्यसपछि फेरि तत्कालै चाहिँ यो केयुकेएलसँग सहरी खानेपानीसँग जोडेर आएको भएर यो दधिकोट बृहत खानेपानीसँग जोडेर यो 1 नम्बर वडा पनि धेरै बृहत खानेपानीको खानेपानी ट्याङ्की बोरिङ र हाम्रो 1 नम्बरमा गरेको कारणले गर्दाखेरि यो ढल व्यवस्थापन र कोरिडोरको लागि भनेर 6 अरब रुपियाँ बजेट स्विस ब्याङ्कले चाहिँ पारित भएर आयो। त्यो पारित हुँदै गर्दाखेरि कोरिडोर बनाउँदाखेरि त्यो ढल पनि सम्बन्धित भएको हुनाले ढललाई हामीले आउटलेट जग्गा दिन नसकेको कारणले त्यो काम चाहिँ थाँती भएको छ। र यो पछिल्लो पटक फेरि केयुकेएलले चाहिँ हाम्रो धेरै रिक्वेस्ट गरिसकेपछि हाम्रो उपमेयर साहेब, मेयर साहेब लगायत हामीले चाहिँ पहल गरेर यो पछिल्लो पटक आउटलेट हाम्रो चाहिँ जग्गा दिन नसकेको हुनाले हनुमन्ती कोरिडोर र गोदावरी कोरिडोरमा चाहिँ हामीले चाहिँ यो आउटलेट कोरिडोरको पानी लगाएर जोड्ने र कोरिडोर तयार गर्नुपर्छ भन्ने माग गरिसकेपछि हिजो अस्ति चाहिँ यो डिपिआर तयार गर्नको लागि फेरि अर्को टिम आएको छ। त्यो टिमले हामीले चाहिँ त्यहाँ दिन सक्यो भने अर्को सालसम्म चाहिँ डिपिआर तयार गर्न सक्यो भने केन्द्रीय सरकारले प्रदेश सरकारले बजेट राख्यो भने यो काम सुरु गर्न सक्यो भने यो 1 नम्बर वडा अझ स्वर्गभन्दा पनि स्वर्ग हुन्छ। र यो ठाउँलाई चाहिँ यो राजनीति नगरिकन गर्ने हो भने सबै नेताले चाहिँ यहाँ केही गर्नुपर्छ भन्ने लाग्ने हो भने यो कोरिडोर बन्यो भने यो ठाउँ अझ चाहिँ बढ्छ भन्ने चाहिँ लाग्छ। अर्को चाहिँ यो पछिल्लो पटक केयुकेएलले मेलम्ची खानेपानी हाम्रो सूर्यविनायक नगरपालिकालाई दिनुभयो। यो नगरपालिकालाई दिँदै गर्दाखेरि हामी केयुकेएलको एउटा चाहिँ उपभोक्ता मात्र हुने भयो। त्यो उपभोक्ताले काम गर्दा केयुकेएलसँग पानी किनेर बस्दाखेरि 1 युनिट बराबर 80 रुपियाँ पर्न जाने भयो। र हामीले धेरै डिस्कस गरेँ, हामीले मेलम्ची खानेपानी त खुवाउने, तर फेरि खुवाएर चाहिँ हामीलाई नै गाली गर्ने घाँटीमा समाउने काम चाहिँ यो गर्न दिनु हुँदैन है भनेर हामीले धेरै छलफल गरेँ। केयुकेएलका काठमाडौँ उपत्यका विकास प्राधिकरणदेखि लिएर सबैसँग छलफल गर्दाखेरि होइन, अब चाहिँ हामी यो केयुकेएल सूर्यविनायक नगरपालिकाभरिका जति खानेपानीहरू छ मर्ज गरेर जसरी विद्युत प्राधिकरणले यो बत्ती सप्लाई गर्छ र अरू संस्थाले जसरी दुध विकास संस्थाले दुध वितरण गर्छ भने जस्तै केयुकेएलले यहाँ भएका सबै हाम्रो उपभोक्ता समितिहरूलाई चाहिँ मर्ज गरेर उहाँले नै पानी खानेपानी खुवाउने, ट्याङ्की बनाउने, पाइपलाइन विस्तार गर्ने उहाँले नै जिम्मा दिने भनेर चाहिँ एउटा राजनीतिक पार्टीका यो ठाउँमा अहिले प्रतिनिधित्व गर्ने पार्टीहरूसँग सबैसँग छलफल गरेर यो 1 नम्बर 1देखि 10 नम्बर वडाका जति खानेपानी आयोजनाहरू छन्, उपभोक्ता समितिहरू छन्, मर्ज गरेर एउटै गरेर केयुकेएललाई जिम्मा दियो भने त्यही खानेपानी चाहिँ 15 रुपियाँ युनिटले खान पाउने रहेछ। अनि हामी किन नगर्ने, हामी जनताको लागि काम गर्न हिँडेको र जनतालाई नै सुविधा दिन खोज्न हिँडेको भएको हुनाले त्यो केयुकेएललाई चाहिँ दिने भनेर निर्णय गरेको छ। हामी पनि यो 1 नम्बर वडाका दुईवटा तिनवटा खानेपानी उपभोक्ता समिति छौँ, बैठक बसेर हामीले चाहिँ उहाँहरूलाई जिम्मा दियो भने जति अहिले समस्या हामीले भोगिरहेको छौँ त्यो भइसकेपछि अलिक फरक पनि हुने रहेछ। यो 20 वर्षसम्म खानेपानी हामीले चलाउँदै गर्दाखेरि एकदम यो के भनौँ, यो लाचार भनौँ कि हामीले चाहिँ काहीँ मिटर राख्न गयो मिटरै राख्न नसक्ने, हामी गयो जनप्रतिनिधि आज राखेर आयो भोलि गर्ने, भोलि एउटा संस्था र एउटा सरकारी अफिसले चाहिँ त्यो संस्थालाई चाहिँ जिम्मा लियो भने त्यसलाई चाहिँ निरन्तरता दिन सक्छ भनेर हामीले त्यो निर्णय गरेको छौँ। र यो वडालाई पनि हामीले चाहिँ सहज तरिकाले हामीले चाहिँ यो 1 नम्बर वडालाई पानी खुवाउने तरिकाले लाग्नुपर्छ र त्यहाँ यो मेलम्ची खानेपानीको लागि चाहिँ तत्कालै हामीले ल्याउने तरिकाले गर्नुपर्छ। अघि हाम्रो हरिले भने जस्तो यो खानेपानी मदन दाइले भने जस्तो हाम्रो हर्षन दाइ, हामी सबैको माग के छ भने यहाँ यो खानेपानीलाई एउटा ट्याङ्की बनाएर यो पानी वितरण गर्न पर्ने एकदम सहज हुन्छ। अहिले मेरो कन्सेप्टले अनुसार काम गरिरहेको छु, सबैले सहयोग गर्नुभएको छ। अहिले जस्तो यो खानेपानी ट्याङ्की एउटा बनाउन सक्यो भने अहिले खुवाइरहेको सिरोटार 3 खानेपानीले 8 नम्बरमा मात्र 215-16वटा मात्र धारालाई खुवाउन सक्यो भने पनि त्यहाँको पानी कट गर्न सक्यो भने त्यो त्यहाँलाई धेरै सहज हुन्छ। अर्को बिरुवाको सिम बिरुवा खानेपानीले 1 2 3 दरीकोटको 1 2 र 9 नम्बरलाई मात्र खुवाउनु पर्यो, त्यहाँको पानी तल ल्याउनु पर्यो भने धेरै सहज हुन्छ। अहिले योभन्दा 20 वर्ष अगाडि बनाएको 1 लाख लिटर पानीले 7 नम्बरमा मात्र खुवाउने हो भने एकदम सहज हुन्छ। यो साबिक 1 देखि 6 सम्म 4,25,000 को एउटा ट्याङ्कीभित्र बनाएर यो मेलम्चीको खानेपानी के त्यो राख्न पायो भने यो 1 नम्बरमा जति बोरिङ गरेकोलाई स्टप गरेर त्यो पानी खुवाउन सकिनेछ भनेर हामी लागिरहेको छौँ। त्यो काममा तपाईँले साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। यो अहिले जसरी हामी काम गरेको त्यसरी नै साथ सहयोग दिनुहुनेछ भन्ने मलाई लाग्छ। त्यसरी नै यो 1 नम्बर वडालाई खानेपानीदेखि लिएर सबलाई सहज गर्ने तरिकाले लाग्नेछ। अर्को हाम्रो मदन दाईले धेरै कुराहरू उठाउनु भएको छ। पहिला जनप्रतिनिधि उहाँले देखाएको then अनुसार हामीले चाहिँ उहाँले अग्रजहरूले दिएको बाटो पछ्याउँदै गर्दाखेरि आज हामी यहाँसम्म आइपुगेको छौँ। उहाँले चाहिँ उपत्यकाको धेरै कामहरू भयो, यो उपत्यका घुम्ती कामको के भयो भन्ने कुरा गर्नुभयो। मान्य किरण मन्त्रीज्यूसँग जम्मा 1 करोड रुपियाँ मात्र परेको थियो। यसपालिको स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, उहाँसँग डेलिगेसन गरेर 4 करोड 50 लाख बहुवर्षीय योजनामा पारेर यसपालि ठेक्का भइसकेको छ, ठेकदार आइसकेको छ। र 1-2 दिनमा म यो सँगै संरचना अनुसार पहिला ढुरीखेलले हेर्थ्यो भने अहिले यो पछिल्लो पटक यो योजनालाई पुलचोकबाट हेर्ने भएको छ र सबै फाइलहरू यता आएको छ। यो फाइल 2-3 दिनमा म गएर त्यहाँ गर्नेछौँ भने अर्को विडम्बना लाग्छ, हाम्रो नेपालको कानुन, नेपालको यो ठेक्का प्रथा कस्तो हुँदो रहेछ, अचम्म लाग्छ। जुन यो पहिला कौशलटाल बालकोट बिरुवाको 4 दुपाटोसम्म ठेकदारलाई यति पेले काम गर्न सकिएन, कतिपय काम बाटो हस्तान्तरण गरेको छैन, कतिपय अघि स्ल्याबको कुरा गर्नुभएको छ, हामीले वडाले पैसा राखौँ, उहाँको दायित्व बाँकी छ, हाम्रो डबल काम हुने भयो। यदि हामीले उहाँहरूले निरीक्षण आएर त्यो काम सबै पुरा भएको छ भने उहाँले पैसा पाउने रहेछ। त्यही भएको कारणले रोकिरहेको छ। यो हस्तान्तरण गरेर यो काम हुन्छ भने अर्को माथि 4 दोबाटोभन्दा माथि 2 वर्षको बहुवर्षीय योजना हो, उहाँले 8 महिना 9 महिनामा सबै काम सकाइदियो, उहाँको पैसा अहिलेसम्म पाएको छैन। र काम छिटो गर्दाखेरि पनि यो नगर्दाखेरि पनि त्यो अहिले एक ठाउँमा त्यहाँ बाटो धसेको छ, त्यो धसेको ठाउँमा काम गरेर नै पैसा आयो भने म गर्छु भाइ, म मेरो पैसै आएको छैन भन्छ। अब हामीले त्यो काम वडाले काम गर्न जाउँ, त्यो काम गरिसकेपछि यो अनुगमन आउँदाखेरि काम छैन भने सबै क्लियर छ भने त्यो पैसा उहाँले पाउने रहेछ। त्यही भएकोले रोकेको छ। यो 2-3 दिनमा त्यहाँ गएर हामीले चाहिँ गरेछौँ भने अर्को ढुङ्ग्रे खोलाको र चर्खनी खोलामा भन्नुभयो मदन दाइले 13वटा 74-78 सालसम्म हामीले 13वटा पुल, ठुल्ठुलो पुल हामीले बनाएको छौँ। त्यो हामीले मैले चाहिँ नाम बिर्गेँ, यही कौशलटाल बालकोट बिरुवाको पुल फोर्स पार्कमा बोडेल टोल जाने, थिमी जाने, चारजोबाटो लुबु जाने र चर्खन्डीमा माथि भुजुङ्गेमा पुल बनायो भने यसपालि 3वटा पुल हामीले यो 78-79 पछि योभन्दा अगाडिको सार्वजनिक सुनवाई गरिसकेपछि 3वटा पुल हामीले तयार गरिसकेको छौँ र यसपालि पनि 2टा टेन्डर भएर टेन्डर ठेक्का निस्केर आइसकेको छ। त्यो पनि बहुवर्षीय योजना भएको हुनाले अब यो असारमा काम गर्ने कि नगर्ने भने हिजो मात्र कुरा गरेको थिएँ मैले पूर्वाधार कार्यालयमा र अर्को 3टा पुलको लागि माग गरेको छौँ, त्यो पनि आउन सक्नेछ भने अर्को यो आर्थिक बजेटमा आर्थिक कृषि र उद्यमशीलताको पनि कुरा गरेर एकदम महत्त्वपूर्ण कुरा गरेको छ। मैले बारम्बार भनेको थिएँ, हामीले 5 वर्ष 2074 देखि 78 सम्म भौतिक पूर्वाधारको धेरै फड्को मार्गे। अघि इन्द्रजीले पनि भन्नुभएको छ, अब आर्थिक उत्पादनका उद्यमशीलका युवाको लक्षित कार्यक्रम हामीले ल्याउँदैछौँ। योभन्दा अगाडिको कुरामा हामीले धेरै पहिला लक्षित वर्ग भनेर 2 लाख 3 लाख र 4 लाख पैसा राखेको थियो। योभन्दा 81 सालकोमा हामीले 30 लाख रुपियाँ पैसा राखेर लक्षित वर्ग युवाहरूलाई कार्यक्रम हामीले गरेको छौँ र कतिपय युवाहरूलाई हामीले ट्रेनिङ दिएका छौँ, बेकरी ट्रेनिङ दियौँ र कतिपय ट्रेनिङ लिने सामान मेसिन दिएको छ, कसैले काम नगर्ने। अनि अर्को कृषिको कुरा गर्नु चाहिँ हाम्रो ढुङ्ग्रे खोला चर्खनी खोलामा पक्की कृषिका यो सिँचाइको लागि हामीले पक्की कुलोहरू बनाएका छौँ। त्यस्तै सिँचाइको लागि हामीले पकान्डोलको विश्वरोपेश्वरदेखि पँधेरीसम्म हामीले पक्की कुलो बनाएका छौँ। तर त्यो कुलो बनाउँदै गर्दाखेरि मलाई चाहिँ जानु म सधैँ हेर्न जान नसक्ने, त्यो खेतमा जाने पाइप एउटा पनि राख्नु नदिएको देख्दा मलाई अचम्म लाग्छ। अर्को यो सहरी स्वास्थ्य केन्द्रदेखि यो पँधेरीसम्म पक्की पुल बनेको छ, सबै पक्की कुलो बनाएको छन्, त्यो खेतमा लाने पानी र पाइप राखेको छैन। र त्यो सबै कुरा जनप्रतिनिधिले गर्छ भन्ने पनि होइन, तपाईँले पनि केही कुराहरू चाहिँ बुझेर त्यो काम गरेर अब यो चर्खन्दीदेखि हाम्रो पाटलसालसम्म चाहिँ स्टेप कुलो बनेको छ, यति राम्रो कुलो बनेको छ, त्यो पानी पऱ्यो माथि पानी पऱ्यो भने एकैचोटि खोलामा जान्छ, खेतमा जाने नै ठाउँ छैन। यसको लागि अब हामी के गर्ने भने आगामी तपाईँहरूले सुझाव दिनुहोस्, त्यसलाई चाहिँ अगाडि बढाउनेछु। अर्को मदन दाईले अर्को एउटा कुनै महत्त्वपूर्ण यहाँ भन्नुपर्छ, ज्येष्ठ नागरिक चौतारी। यो कार्यक्रम आजभन्दा हामीले 5 वर्ष म जनप्रतिनिधि नहुँदाखेरि नै यो कन्सेप्ट मैले ल्याएको थिएँ। यो कन्सेप्ट ल्याउँदै गर्दा म हरेक कुरामा उपत्यकाभरि फिल्डमा काम गरेको भएकोले धेरै अनुभव भएको हुनाले यो कार्यक्रम गर्नुपर्छ है। यो 1 नम्बर वडामा ज्येष्ठ नागरिक बाहरूलाई, युवाहरूलाई, ज्येष्ठ नागरिक बाहरूलाई कहीँ राखेर चाहिँ केही कार्यक्रमहरू गर्नुपर्छ है। यो पछिल्लो पटक अहिले मैले 10 वर्ष अगाडि हामीले सोचेको कुरा अहिले धमाधम लागू भइरहेछ। त्यही अनुसार हामीले के गर्नुपर्छ भने गुप्तेश्वरमा ज्येष्ठ नागरिक युवा सेवा सञ्चालन भइसकेको छ। त्यहाँ 80-90 जना बाहरू हाम्रो एक त्यो सङ्गम स्थल छ बालकोटको 2, 3 र सूर्यविनायक 1 नम्बर वडा, महालक्ष्मीको 7 नम्बरको चाँगथलीले त्यहाँका बा 70-80 जना बाहरू हुनुहुन्छ। हाम्रो पनि यहाँ भौतिक संरचनाहरू बनेको छ। यसलाई चाहिँ अग्रज बाहरूले चाहिँ साथ दियो भने यो दुई ठाउँमा सोमलिङ्गेश्वर मन्दिरको त्यो माथि बिल्डिङमा र बिरुवाको त्यो हामीले स्वास्थ्य भवन बनाएको छौँ, त्यो ठाउँमा ज्येष्ठ नागरिक बाहरूलाई युवालाई दिउँसोभरि त्यहाँ राखेर बेलुका घर जान पुऱ्याउनु सक्ने भयो भने त्यो लक्ष्य पनि लिएको छौँ। यो आगामी दिनमा यो बजेटमा हामी कसरी अगाडि बढाउन सकिन्छ भने त्यसलाई पनि अगाडि बढाउँला। र अर्को ठाउँ ठाउँमा हामीले यो पछिल्लो पटकमा हरेक ठाउँ भौतिक यो संरचना बनाउँदै जाँदाखेरि पहिला बस्ने चौतारीहरू थियो, यो मास्दै गएको हुनाले अब यो हामीले चाहिँ ज्येष्ठ नागरिक बाहरूलाई बस्नु ठाउँ चौतारी बनाउनु पर्छ भनेर हामीले योभन्दा अगाडि चाहिँ तत्काल 15-16 दिनमा नै बनाउनु पर्ने भएकोले हामीले सिरुटार माध्यमिक विद्यालयको त्यहाँ एउटा पिपलको बोर्ड छ, मन्दिर छ, त्यो मन्दिरमा चाहिँ ज्येष्ठ नागरिक चौतारा बनायो भने यसपालि हामीले बिरुवा बस पार्कमा एउटा ठुलो बनाउँदैछौँ। अर्को साल हामी चर्खनीमा पनि बनाउँदैछौँ र पकान्डोलमा एउटा भोएछे नजिकै एउटा चाहिँ बस्ने पार्टी हेर्न लायकको पार्टी हामी बनाउने भनेर त्यो बजेट पनि प्रस्ताव पेस गरिसकेको छौँ। अर्को मदन दाई यो सिसी क्यामेरा धेरैले राख्नुभयो, सिसी क्यामेरा टेन्डर भइसकेको थियो, यो 3 दिनभित्र चाहिँ यहाँ कोठा खाली गर्नु, सामान ल्याउँछन्, कहाँ कहाँ राख्ने हो त्यो भन्नुभएको थियो। त्यो सिसी क्यामेरा पनि आउँदैछ भने मिररको पनि सबै तयार भइसकेको छ। योभन्दा पहिला मिरर पनि हामीले लेखेर दिएको थियौँ, त्यो ठेकदारले चाहिँ अलिक अरू वडामा राख्दै गएर हामी कहाँ राख्दाखेरि चाहिँ अन्तिम अन्तिम पऱ्यो भनेर उसले राख्दैन। त्यो टिभी त्यो मिरर पनि 24 ठाउँमा राख्ने भनेर हामीले लेखेर पठाइदियो, त्यो पनि आउँदैछ भने। अर्को शिवजी राउतले युवा लक्षित कार्यक्रम गर्नुपर्छ भने एउटा महत्त्वपूर्ण कुरा हो र युवा लक्षित कार्यक्रमलाई भने हामीले पैसा पनि छुट्याएको थियौँ। युवा लक्षितले आर्थिक उत्पादनका कुरा नगरिकन खेलकुदको मात्र कुरा गरेर यसपालि खेलकुदको पनि पैसा माग्न आइरहेछ, हामीले छुट्याएको छौँ, त्यो खेलकुदलाई दिन्छौँ। अर्को साल चाहिँ युवा उद्यमशीलताका कुरादेखि लिएर युवा फोटोग्राफीदेखि लिएर हामी ट्रेनिङ दिनेछौँ। यसपालि पनि 1 लाखले 15 जनालाई चाहिँ हामी दिने तयार गर्दैछौँ, त्यो त प्रपोजलहरू तयार गरिरहेछौँ, यो काम पनि अगाडि बढाउनेछौँ भन्ने चाहिँ लाग्छ। अर्को सहदेवजीले कृषि आधारमा शीत भण्डार बनाउने भने यो हामीले योभन्दा पहिला पनि माग गरेको थियौँ र धेरै कुराहरू आयो। हामीले चाहिँ पुग्दै जाँदाखेरि यो शीत भण्डार चाहिँ अरू वडाहरूमा पनि बनाएको रहेछ धेरै ठाउँमा, त्यसको चाहिँ अर्थ नै लागेन। अब यो 1 नम्बर वडामा मैले पनि बारम्बार भन्ने गरेको थिएँ, यो एकको दलीकोटको 1 2 3 4 एकदम कृषि उर्वर योग्य ठाउँ छ, त्यो ठाउँको तरकारी जति छ उत्पादन गरेको चाहिँ कलेक्सन गरौँ, तपाईँहरूले बजारमा लान सक्नुभयो भने म आफै पनि बजारमा लान्छु भनेर त्यतिभन्दा पनि साथीहरूले चाहिँ इन्ट्रेस्ट देखाउनु भएन। त्यो चौतारा छ, त्यो चौतारामा एउटा काँटा राखेर जोखेर लैजाउँ भन्ने गाडी व्यवस्था गर्छु भने पनि त्यो भएन, व्यक्ति व्यक्ति आफैले लाने रहेछ। यो महत्त्वपूर्ण कुरा आएको छ। यसलाई चाहिँ कसरी हाम्रो 1 नम्बर वडाको माथिल्लो बेगका गोलबेडादेखि लिएर तरकारी काँक्रोलाई चाहिँ संरक्षण गरेर पछि दिगोसम्म चाहिँ उद्यम आर्थिक उत्पन्नका कुराहरूलाई अगाडि बढाउँछ। यो भण्डार बनाउने तरिकाले पनि हामी चाहिँ यसपालिकोमा केही सम्बोधन गर्ने चाहिँ मैले भने। र सामुदायिक यो वनलाई मैले योभन्दा पहिला पनि यो कुरा राखेको थिएँ। यसपालि चाहिँ हामी केही कुरा म यदि बाहिर नगएको भए अस्ति त्यो वनको कार्यक्रमलाई चाहिँ वन वातावरण तथा विपद व्यवस्थापन समितिलाई पैसा छुट्याएको थिएँ, त्यसबाट गर्थेँ। यसपालि चाहिँ त्यो कार्यक्रम गर्नु परेन। अर्को साल चाहिँ पैसा नै छुट्याएर 2 दिन 3 दिन कार्यक्रम गर्नको लागि चाहिँ पैसा चाहिँ नदिने, जति वन उपभोक्ता साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ भेला गरेर दुईवटा वनमा चाहिँ झाडी सुधार कार्यक्रम र अग्निरेखा कार्यक्रम गर्नको लागि चाहिँ खाजाको व्यवस्था आजै मैले घोषणा गरेँ। यो बजेट बनाउँदै त्यसमा चाहिँ समावेश गरौँला। अर्को सिसी क्यामेरा आयो, इन्द्र सरले भने जस्तो यो कुलो सिँचाइ हामीले मास्ने तरिकाले कृषिलाई चाहिँ मास्ने तरिकाले गरेका छैनौँ, धेरै कुरोहरू पनि चाहिँ पक्की कुराहरू बनाएको छौँ।
त्यो पक्की कुलोलाई सदुपयोग गर्ने तरिकाले तपाईँ हामी लाग्नुपर्छ। अब पनि काम गर्दै गर्दाखेरि यो भौतिक पूर्वाधारको काम गर्दा यो पकानडोलदेखि कार्की गाउँ जाने बाटो छ, त्यो बाटो बनाउँदाखेरि टिड्डेन बनाएर कुलोलाई कसरी व्यवस्था गर्नु सक्ने तपाईँ हामी सल्लाह गरेर अब यो फाइनल काम हुँदाखेरि त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ला भन्ने चाहिँ लाग्छ। कुलो सिँचाइ चर्खण्डी ढुङ्ग्रे खोलामा छ, मर्मत छ। अर्को बत्तीको कुरा गर्नुभएको छ, तपाईँलाई जानकारी नभएको हुनसक्छ, यही अलिकति विडम्बना लाग्छ। हाम्रो यहाँ यत्रो साथीहरू हुनुहुन्छ, यत्रो बत्ती राखेको छ, बत्ती बिग्रिएको चाहिँ खबर कसैले नगर्ने, खबर गर्ने बित्तिकै 2 दिन 3 दिनमा बनाउन आइहाल्छ। एउटा नम्बर पनि टिपिराख्नु इन्द्र सरले 9841060802 प्रेम श्रेष्ठलाई खबर गऱ्यो भने बत्ती बिग्रिएको 2 दिन 3 दिनमा चाहिँ त्यो हामीले चाहिँ बनाउनु पर्दैन, उहाँहरूले नै आएर चाहिँ बनाएर जानुहुन्छ भन्ने चाहिँ मैले जानकारी गराएँ। र अर्को कुकुरको यो पाल्ने, अब यो जति जति मानवीय विकास हुँदै गयो त्यति त्यति अघि भने विकास जति हुँदै गयो त्यति विनाश पनि त्यति हुँदै गयो। र हाम्रो यहाँ चलन के छ भने आमा बाउलाई चाहिँ नपाल्ने, कुकुर पाल्दाखेरि ठुलो मान्छे भयो भने चाहिँ मैले पनि अनुभूति गरेको छु, धेरै कुराहरू अनुभूति गरेको छु। कुकुर पाल्न लानुहुन्छ, पाल्नुहुन्छ, दिशा बजार ल्याउनुहुन्छ। यहाँ धेरै कुरा पनि झगडा विवाद पनि भयो, हामीले सूचना पनि निकालेको थियौँ कुकुरलाई फोहोर यो बाटोमा फोहोर गर्नलाई कारबाही गर्ने भनेर। अब कसलाई गर्ने कारबाही पनि? अब जबसम्म हामी मानिस भएपछि चेतना आफूसम्म आफै चेतना जगाउँदैन तबसम्म केही हुँदैन। अब यो बाटोको पनि कुरा गर्दाखेरि बाटो यति राम्रो भयो, हिजो बाटो बन्दाखेरि यति विवाद भयो, यति भयो, घर यो बाटो बनाउँदा जाँदाखेरि यति झगडा भयो, मलाई हात पनि हाल्न आयो, त्यति गरेर यो बाटो बनायो। अहिले यति बाटो राम्रो भयो, यो बाटोको युज गर्न जान हामीले जानेनौँ। र यो पछिल्लो पटकमा 5 जना व्यक्ति युवाहरू डेथ भइसकेको छ, स्पिडमा आएको छ, स्ट्रेट बाटो छ, 80-90मा आएको छ, टिक्न रोक्नै सकिँदैन। त्यो भएको हुनाले हामीले सिसी क्यामेरा राखेर, मिरर राखेर र यो हम्प राखेर पनि रहँदैन। त्यो हामी आफै सक्षम हुनुपर्छ र यो सक्षम हुनलाई हामी अभिभावक हुँदै गर्दाखेरि हाम्रो बच्चाहरू कसरी हिँडिरहेछ त्यो पनि तपाईँले चाहिँ अनुभव गरेर आफ्नो बच्चाहरूलाई चाहिँ सुझाव दिने, कसरी हिँड्नुपर्छ, यो समाजलाई परिवर्तन गर्ने तपाईँ हाम्रो नै दायित्व हो भन्ने चाहिँ मलाई लाग्छ। र हिजो अस्ति मात्र यहाँ एउटा अब भर्खर विदेश गएर आएको छु, त्यहाँको कुरा हेर्दाखेरि त नेपाल त केही होइन जस्तो लाग्छ। जस्तो मेन हाइवेमा बाटो हामी गुड्दै गर्दाखेरि साइड रोडबाट आउनेले चाहिँ मेन हाइवेलाई चाहिँ पास गरिसकेपछि मात्र जानुपर्ने र यति सिस्टम रहेछ, गइसकेपछि हाई गरेर नमस्कार गरेर जान्छ। यहाँ त जति हामी बढी अगाडि जान सक्छौँ त्यो मान्छे ठुलो हुने कसरी हुन्छ भने। त्यही भएर चाहिँ हामी नै सक्षम नभइकन केही हुँदैन।
हेलो,
यति राम्रो हिजो म पानी पऱ्यो, को बिरुवादेखि म पानी परेपछि एकदम मजा लाग्छ।
म
बिरुवादेखि हेर्दै आएँ, यति सफा देखेँ बाटो, यति सफा देखेँ।
वडा कार्यालय किन
र आफ्नो घर अगाडिको बाटो एउटा प्लास्टिक हो भने नसोधिदिने, प्लास्टिक एउटा पनि निकालेर फाल्यो भने कति सफा हुन्छ नि। 3-4वटा चोकमा, जस्तो सोहेल गाउँ चोकमा यति राम्रो छ, त्यहाँका दाजुभाइहरू बच्चाहरूले प्लास्टिक कसैले फाल्नु हुन्न, कसैले फाल्यो भने गएर यो के हो गरेको भनेर बच्चाले भए चाहिँ टिपेर जान्छ लाडले।
कहाँ भोलि जाने हो सुने मैले। अब त्यो म अहिले प्याक भइसक्यो, ठिक छैन है, प्याकै
त्यो जस्तो हामीले चोक चोकमा गर्न सक्यौँ भने यो ठाउँ अझ स्वर्ग बन्छ।
बाहिर म मिटिङमा।
फोहोर मैलाको चाहिँ फोहोर मैला उठाउनु आइरहेको छ, त्यसलाई चाहिँ सदस्य बनेर कतिपय साथीहरू चाहिँ सदस्य बन्नु भएको छैन, त्यो सदस्य बनेर चाहिँ गऱ्यो भने राम्रो होला। अर्को अघि छुटेको काम हामीले 74मै यो हाम्रो 1 नम्बर वडालाई देशभरिबाट आउने हाम्रो सूर्यविनायक 1 नम्बर वडामा आउने दाजुभाइहरूलाई कौशलटार बालकोट बिरुवाबाट धनसार जाने कहाँ हो भनेर चाहिँ ठ्याक्क पत्ता लगाउने, घर पत्ता लगाउने जिपिएस मार्ग अनुसार हामीले ट्र्याक ड्रोन उडाएर हामीले कार्यक्रम गरेको थियौँ। जब 500 जनाले मात्र दाता दियो। यो पछिल्लो पटक फेरि अनि यो हाम्रो सूर्यविनायक 1 नम्बर वडालाई अब भएन भनेर फेरि हिजो अस्ति चाहिँ 5-6 जना साथीहरू राखेर अहिले चाहिँ अलि 2300 घर धुरी आएको छ। र जिपिएस मार्ग कौशललाल बालकोट बिरुवा भनेर धनसार चोक, पिला गाउँ, यो राउत टोल भनेर हामी टोल राखेको छौँ। त्यो टोल अनुसार चाहिँ हामीले त्यो लन्च गर्न सक्यौँ भने जिपिएस मार्ग र कौशललाल ट्याक्क टिप्दाखेरि हाम्रो घरसम्म आउनु पुग्ने तरिकाले गरेको छौँ। यो तत्कालै नगरपालिकाले लन्चिङ गर्दैछ। 5 नम्बर वडामा भइसकेको छ भने अब हाम्रो 1, 1, 2 र 10 नम्बर वडा हुँदैछ। हाम्रो ड्रोनले उडाएर तपाईँहरू कहाँ घर घरमा आएर चाहिँ डाटा लिन आउनु भएको छ, दिनु पार्नु भएको छ, खुसी लागेको छ। र यो पछिल्लो पटक हामीले चाहिँ कर लिन लागि होइन कि पेपरलेस हामीले काम गर्नको लागि धेरै कामहरू गरिरहँदाखेरि यो हामीले 1 नम्बर वडाका डाटा लिन गएका थियौँ। अझ डाटा यो सम्बन्धित मान्छेले त्यति डाटा दिएको छैन। यो पछिल्लो पटक हामीले यो 1 नम्बर वडामा कति जनसङ्ख्या छ भनेर हामीले गर्दा जाँदाखेरि हामीले 5-6 जना विद्यार्थी भाइ बहिनीहरूलाई घर घरमा गएर ट्याब मिलाउन जाँदाखेरि 9696 यो पछिल्लो पटक डाटा आएको छ भने पुरुष 4800 र महिला 4896 छ गरी जम्मा 9696 छ भने बालक 1322 जना र बालिका 1093 गरी 2400 जना छ भने हाम्रो घर परिवार 2328 घर धुरी चाहिँ अहिलेसम्म डाटा यकिन भएको छ भने ब्राह्मण 604वटा घर,
छेत्री
छेत्री र छेत्री खसहरू चाहिँ 829 घर छ भने चाहिँ दलितहरू 48 घर र जनजाति 887 घर, मधेसी 37 घर र अन्य गरेर 2328 घर धुरी हाम्रो चाहिँ भएको छ। त्यो पनि पूर्णता होइन है। यहाँ त 3500देखि 3000देखि 3500 घर धुरी हुनुपर्ने मेरो आँकडामा त्यति आएको छ भने लिङ्गे हिसाबले चाहिँ पुरुष 1500 1506 छ भने महिला 8, पुरुषको घर पुरुष साथमा घर कसको नाममा छ भने पुरुषको नाममा घर हुने चाहिँ 1506 छ भने महिलाहरूको घर चाहिँ 822 गरी 2328 छ भने मैले यो जानकारी गराएँ र यो छोटो समयमा हाम्रो वडा नम्बर 1 ले गरेको सार्वजनिक सुनवाई कार्यक्रममा आउनुभयो र सम्पूर्णलाई मैले धन्यवाद दिँदै केही अरू जिज्ञासा छ भने मैले अक्षय राखेँ, म बिदा भएँ।
महिलाको नाम
हस्त नमस्कार।
अनि एउटा कुरा, यो हाम्रो नेट र हाम्रो यो उसको केबुलको तारका उनीहरूले निकालिसकेपछि छरपष्ट राखेको छ, यो धेरै दिन भइसक्यो, उहाँहरूले चाहिँ कुरा उठाउनु भएको छैन होइन। त्यसले गर्दा एक्सिडेन्ट हुने सम्भावना धेरै देखेकोले अब आउँदाखेरि त्यो कम्पनीहरूलाई तिमीहरूले व्यवस्थापन नगरिकन यो नेट नकाटेर उ गर्नु भनेर तपाईँले वडाबाट चाहिँ त्यो सूचना जारी गर्नु पर्यो।
ठिक छ, सुझावको लागि धन्यवाद, यसको लागि गरेको।
र अहिले जुन तल दुई तिन ठाउँमा त्यो तार अव्यवस्थित तरिकाले राखेको छ नेट र उसको केबुलको, त्यसलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्नको लागि पहल गरिदिनु पऱ्यो भनेर मैले अध्यक्षज्यूलाई यो जानकारी गराएँ।
अर्को प्रहरीको कुरा आयो, धेरै राम्रो कुरा आएको थियो। हिजो 74भन्दा अगाडि हामीले यहाँ प्रहरी राख्ने भनेर धेरै हामीले प्रयास गऱ्यौँ। त्यो प्रहरी राख्ने कुरामा चाहिँ यहाँ मुठभेडै भयो। मैले भन्नै पर्दा मसँग पनि मुठभेड भयो, त्यतिखेर राख्न सकिएन। त्यसपछि जनप्रतिनिधिहरू थिएन। यो अस्थायी रूपमा चाहिँ हामीले यही वडा कार्यालयको तल व्यवस्थापन गरेँ। यो पछिल्लो पटक चाहिँ धेरै प्रहरी अगाडि राखेपछि धेरै मान्छेहरूलाई चाहिँ असुरक्षित महसुस गर्ने, प्रहरीलाई एलर्जी गर्ने, यो पछिल्लो पटक जनप्रतिनिधि आइसकेपछि प्रहरी र हामी समुदाय चाहिँ घुलमिल हुँदाखेरि धेरैको अहिले माग के छ भने प्रहरीलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, प्रहरीलाई चाहिँ राख्नुपर्छ भनेर आइरहेको छ र दुई तिन ठाउँमा हाम्रो सार्वजनिक जग्गा पनि भेटिएको छ। त्यसको लागि चाहिँ पहल गर्नेछौँ भने अर्को वडा कार्यालयको पहिला हामी वडा कार्यालय बनाउँ, त्यसपछि चाहिँ प्रहरीलाई पनि हामी व्यवस्थापन गर्ने तरिकामा लागेका छौँ। वडा कार्यालय पनि करिब करिब सबै तयार भइसकेको थियो र केही कारणले त्यहाँ प्राविधिक कारणले चाहिँ पछि परेको छ। र अर्को साल पहिले पनि 79 सालमा पनि मैले भनेको थिएँ, अर्को साल चाहिँ नयाँ भवनमा हामीले यो कार्यक्रम सञ्चालन गर्ने भनेको थियौँ। यसपालि चाहिँ अर्को सालमा नयाँ भवनमा चाहिँ कार्यक्रम सञ्चालन गर्ने गरी हामी तयार भएका छौँ र त्यसपछि प्रहरीलाई पनि हामी व्यवस्थापन गर्छौँ। र हिजो अस्ति पनि कहीँ गर्ने हो कि तहरो बनाएर चाहिँ प्रहरी बिच राख्ने हो भन्ने कुरा आइसकेपछि हाम्रो कुनै पनि सार्वजनिक जग्गाहरू यो जग्गा चाहिँ सार्वजनिक जग्गा नभएको हुनाले व्यक्तिकोमा राख्नुपर्ने भएको हुनाले अस्ति अलिअलि कुरा गर्दाखेरि त्यो कुरा चाहिँ लिक भएर मैले कतिपय कुराहरू चाहिँ तपाईँलाई पनि के भन्नु चाहन्छु भने कतिपय कुराहरू हामीले पनि भन्न नआउने कुराहरू हुन्छ र यो काम यहाँ यो काम गर्दैछ भनेर भन्ने बित्तिकै त्यो कुरा त्यहाँ पुगिहाल्ने। अहिले चाहिँ हिजो खानेपानीको कुरा गरेँ, आज हिजो फोन आइसकेको छ, मेरो जग्गामा के गर्यो, मैले स्पष्ट भने 39 सालमा बनाएको त्यो हो, मलाई नभन्नुहोस्। त्यतिखेर मन्त्री हिरालाल विश्वकर्माजी हुनुहुन्थ्यो, म त्यतिखेर सानै भए पनि सामाजिक क्षेत्रमा लागि परेको हुनाले त्यो ट्याङ्की बनाउँदाखेरि हामी 2 घन्टा हिँडेर लाकुरो भन्ज्याङदेखि मन्त्री सँगसँगै आएर त्यो उद्घाटन गरेर बनाएको ट्याङ्की हो। मलाई नसोध्नु, 39 सालमा बनाएको हो र तपाईँको हो मलाई थाहा छैन भनेपछि चाहिँ राखेको छ। केही दिन भेट्न आउँछु भनेर चाहिँ भेट्न आएपछि तपाईँ हामी सबै चाहिँ एकजुट भएर चाहिँ त्यस्तो कामलाई निस्सान हिजो दिइसकेको कामलाई दिइसकेको दान दिएको कुरालाई फेरि आएर चाहिँ यो के भन्छ आर्थिक उत्पादन कुरा, यो आर्थिकको कुरा गरेर हिजो कामै नलाग्ने जग्गाहरू आज अलि भाउ बढेको र आँखा गाडेको छ, त्यसलाई चाहिँ निरुत्साहित गरेर तपाईँ हामी सबैलाई एकजुट लाग्नुपर्छ र रोडाले सूचना दिएको बेला तपाईँहरू आउनुपर्छ भन्ने अनुरोध गर्दै म फेरि बिदा भएँ।
धन्यवाद उत्तरको लागि अध्यक्षज्यूलाई। सचिवज्यूको लागि पनि एक दुईजनाले प्रश्न गर्नुभएको थियो सेवा प्रवाहको सम्बन्धमा चाहिँ के के कागजातहरू चाहिने हो भन्ने खालको जानकारीहरू चाहिँ कर्मचारीबाट राम्रोसँग नआइरहेको भन्ने बारेमा, त्यो बारेमा चाहिँ कसरी काम भइरहेछ वडामा, त्यो बारे प्रश्न पारिदिनुहोस् न।
धन्यवाद, नमस्ते। त्यो सम्बन्धमा अब वडामा त बहुपक्षीय, अब जस्तो कि जन्मेदेखि मृत्युसम्मका सम्पूर्णमा आइरहेको हुन्छ। अब जुन सिफारिसमा चाहिने डकुमेन्ट वडा अध्यक्षज्यूले तोक लगाइसकेपछि प्रशासनले हेरिन्छ। यो डकुमेन्ट पुगेन भन्दाखेरि यो डकुमेन्ट तपाईँको पुगेन सुझाव दिइरहँदा रहँदा वडा अध्यक्षले तोक लगाइसकेपछि तेरो काम लेख्ने हो, लेखिदेऊ भन्दाखेरि कोही अब यहाँ त प्रायः जसो यहाँको जनताहरू पनि पुरै सचेत छ, सचेतमाथि पनि अलिक बढी सचेतहरू जस्तो यो अब के भन्नु प्रशासनलाई सचिवै होइन जस्तो। अब म पनि त यहाँ हाम्रो दाईहरूकै पालामा, गाविसको पालामा 53 सालमा देखि आएर यतै प्रायः जसो यतै बासिन्दा जस्तै भएर उ गरेको भएर अलिकति हेपा प्रवृत्तिले सचिवलाई उ गरे जस्तो पनि मलाई अहिले पान हुन्छ। असचिवज्यू, असचिव त यस्तो प्रयोग गर्ने रहेछ, तैपनि दाजुभाइ हो। मैले त यहाँ आए पनि हाम्रो अध्यक्षज्यूलाई जुन मैले सम्मानका साथ अध्यक्षज्यू भन्नुपर्ने सानो दाइलाई नै नातामै ऊ काम त्यो पनि गर्नु नहुने हो, रेस्पेक्ट गर्नुपर्ने हो अध्यक्षज्यू भनेर। यहाँका जनप्रतिनिधिहरू जनताहरूलाई पनि मेरो क्षमताले भ्याएसम्म, मेरो अनुभवले भ्याएसम्म यो डकुमेन्ट चाहिन्छ भने त्यो डकुमेन्टलाई पनि ख्याल नगरिकन अलिकति उ भएकोले अरूकोमा त हुन्छ, हुनसक्छ। विभिन्न त्यहाँ त्यसमा काम गर्दा गर्दा तनाव परिस्थितिमा कोही कोही मान्छे जिस्काउन आउने हुन्छ नि, त्यो भएर अलिक छुच्चो भयो कि जस्तो हामीलाई पनि त अनुभव भइरहेछ। हामी पहिला कस्तो टाइपले काम गरिरहेछौँ, शान्त, जुन यो डकुमेन्ट चाहिन्छ भने हस् हुन्छ, म भोलि आजै ल्याउँछु भोलि ल्याउँछु भनेर उहाँहरू जानु। अहिले त के हो भने मेरो काम हो, अध्यक्षज्यूले तोक लगाएपछि तैँले गर्नै पर्छ, लेख्दौ तलमाथि भयो भने हामी निस्वार्थ भावले गरौँ, हामीलाई पनि तान्ने डर नगरौँ। यस्तो भएकोले अलिकति हाम्रो प्रायः जसो स्थानीय निकायमा वडामा कार्यरत सचिवहरूको चाहिँ 1 देखि 10 सम्मै सचिवको मात्र नभइकन रासो काट्ने हाम्रो कर्मचारीलाई पनि त्यही टेन्सन छ। उहाँहरू पनि अलिकति पहिलाभन्दा मैले पनि अनुभव गरिरहेको छु, पहिलाभन्दा अहिले हामी चाहिँ अलिकति छुचो भएको, किनभने उहाँहरूसँग गफ गर्दा गर्दा सम्झाउँदा सम्झाउँदा नआएपछि हाम्रो कुरा गर्दा गर्दै अलिक ठुलो स्वर हुने खालको त्यति मलाई चाहिँ भान भएछ हो। अलिकति जनतालाई अब मैले पनि त प्रायः जसो मुस्कानसहित अहिलेसम्म त सेवा दिइरहेछु। कसैलाई कसैलाई केही आयो भने मेरो क्षमताले भ्याएसम्म यसो हो काका, यसो गर्नुपर्छ, यो चाहिन्छ, यसो चाहिन्छ सम्झिनु। जुन चाहिँ अब यस्तै अब हुन्छ नि, आफ्नो मन नपरेका सबै त प्रिय त हुँदैन होइन, त्यस्ताको लागि अब त्यही केही कार्य छलफल हुँदाखेरि सानो ठुलो स्वर भयो होला। त्यसको लागि म आइन्दा एक नम्बरका बासिन्दा हो, धनीदेखि गरिब होइन, जोसुकै होस् म समान व्यवहारले हाँसी मेरो मातहतका कर्मचारीलाई त्यही निर्देशन दिएर आगामीदेखि यस्तै उसमा जाने गर्नेछु। सुझावको लागि सुझाव दिने हाम्रो पहिलाका जनप्रतिनिधि हो, उहाँहरूबाटै मैले काम सिकेँ हो। प्रशासनिक काम कसरी गर्ने उहाँहरूबाटै यो गर्ने यसो गर्ने भनेर सिकाएर अहिलेसम्म यहाँ म यहाँसम्म आइपुगेँ। उहाँहरूलाई पनि धन्यवाद दिँदै यस्तै सुझावहरू पाइरहोस्। गल्ती हुनसक्छ, काम नगर्नेको गल्ती हुँदैन, काम गर्दा गर्दा गल्ती हुनसक्छ, गल्ती भएपछि यहाँनिर यो गल्ती भएछ है भनेर सुझाव पाऊँ। गल्ती हुँदा गल्ती देखाउँदा देखाउँदै पनि गल्तीमाथि गल्ती हो भने सजायको भागीदारको लागि तपाईँहरूले सिफारिस गर्दा मेरो हुने। हस् त, धन्यवाद।
आज सूर्यविनायक नगरपालिकाको वडा नम्बर 1 मा हामीले जुन सार्वजनिक सुनवाई गऱ्यौँ त्यसमा उपस्थित स्थानीयवासीहरूको पनि यहाँहरूको महत्त्वपूर्ण भूमिकाको लागि र सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र साथसाथै हाम्रा जनप्रतिनिधिहरूको उपस्थितिका लागि पनि यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र सँगसँगै चाहिँ सार्वजनिक सुनवाईमा प्रश्नको घेरामा रहेर जवाफ दिनुहुने अध्यक्षज्यू र त्यसै गरी सचिवज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सार्वजनिक सुनवाईलाई चाहिँ औपचारिक रूपमा अन्त्य गरिदिनु हुनको लागि पनि अध्यक्षज्यूलाई म आग्रह गर्दछु।
आज एक सूर्यविनायक 1 नम्बर वडामा संस्कृति एडभर्टाइजिङद्वारा आयोजित यो सार्वजनिक सुनवाई कार्यक्रममा धेरै जिज्ञासाहरू राखेर तपाईँहरूले 1 नम्बर वडाको विकास निर्माणदेखि लिएर यहाँ भएका गतिविधिहरू धेरै मैले सुनाउन पाएँ र तपाईँहरूको यो 2082 सालको बजेट पनि छुट्टै हामीले चाहिँ तयार गर्नुपर्ने भनेर तपाईँले सुझाव पनि दिनुभयो। यो सुझावलाई मध्यनजर गर्दै यो आगामी वर्षमा 2082लाई भौतिक पूर्वाधार साथसाथै कृषि, उद्यमशीलता, मानवीय विकास र युवा लक्षित कार्यक्रमलाई अगाडि बढाउने तपाईँले जुन सुझाव दिनुभयो त्यो सुझावलाई चाहिँ मध्यनजर गर्दै यो 1 नम्बर वडामा भएका विकास निर्माणका हरेक गतिविधिलाई चाहिँ योभन्दा 2079 सालमा पनि तपाईँहरूले नै यो संस्कृति एडभर्टाइजिङले यसरी नै सार्वजनिक सुनवाई गराउनु भएको थियो। त्यो बेलामा अलि धेरै साथीहरू उपस्थित हुनुभएको थियो, धेरै क्वेसनहरू पनि आएको थियो र 2 वर्षमा योभन्दा अगाडि पनि गर्नुपर्थ्यो, हामीले त्यो गर्न सकेनौँ। यो पनि अहिले फागुनमा गर्नुपर्ने, हामीले केही काम कार्य विस्तारले गर्दाखेरि गर्न सकेनौँ। यो अहिले ढिलाइ भए पनि जुन यो 1 नम्बर वडामा विकास निर्माण र सार्वजनिक सुनवाई कार्यक्रममा गर्न सक्यौँ र यो संस्कृति एडभर्टाइजिङ प्रणालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रहरी, जनप्रतिनिधि, हाम्रा सहयोगी मित्रहरू, समाजसेवी लगायत सम्पूर्णलाई यो 1.5-2 घन्टाको समयमा बसेर चाहिँ धेरैका साथ बस्नुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रमलाई सहज गरिदिनु हुने एडभर्टाइजिङ र मेनुका लगायत प्राविधिक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।